परमेश्वरलाई विशेष गरिकन परमेश्वरलाई महिमा होस्। उहाँले हामीलाई यो समय दिनुभएको छ, यो अवसर हामीलाई दिनुभएको छ। र अनि आज विशेष अब 27 तारिक, अहिले हामी हिब्रूहरूको नयाँ वर्ष भर्खरै हिजोअस्ति मात्रै 22 देखि 24 तारिक रोस हसना भनेर भन्छ, 5786, 5786 वर्षमा हामी प्रवेश गरेका छौँ। हिब्रूहरूको क्यालेन्डर अनुसार संसारमा धेरै कुराहरूको घटनाहरू घटिराखेको छ। यो वर्ष प्यालेस्टाइनको विभिन्न देशहरूले, थुप्रै देशहरूले इजरायलको विरुद्धमा लगभग एक सय कतिवटा 40-50वटा देशहरूले इजरायलको विरुद्धमा यो वर्ष उनीहरूले चाहिँ उनीहरू एक भएका छन् इजरायलको विरुद्धमा। अनि प्यालेस्टाइनलाई थुप्रै देशहरूले योचोटि नगर्नुपर्ने देशहरूले पनि योचोटि चाहिँ के गरेका छन् भन्दाखेरि उनीहरूले राष्ट्रलाई घोषणा गरेका छन्, होइन? उनीहरूले चाहिँ स्टेटलाई पहिचान गरिदिएका छन्। त्यो खालको अवस्थामा को बिचमा घटनाहरू घटेका छौँ। बाइबलमा तपाईँ र मलाई थाहा छ, अन्तिमको समयमा एउटा ठुलो वार हुन्छ। त्यो ठुलो वार चाहिँ इजरायलको विरुद्धमा हुन्छ। अनि त्यतिखेर चाहिँ ख्रीष्ट येशू आउनुहुन्छ। त्यो बेलामा चाहिँ माउन्ट ओलिभमा जहाँबाट उहाँ जानुभयो, जहाँबाट उहाँ माथि पिताको दाहिने हातमा जानुभयो, त्यहाँनिर उहाँ आउनुहुन्छ, होइन? अनि त्यहाँ बाइबलमा हामी पुरानो करारमा धेरै अगमबाणीहरू पाउँछौँ। सबै राष्ट्रहरूले, धेरै राष्ट्रहरूले चाहिँ त्यो बेलामा के गर्छ भन्दाखेरि इजरायलको विरुद्धमा मोर्चाबन्दी बाँध्छ। इजरायललाई आक्रमण गर्नका लागि चाहिँ धेरै राष्ट्रहरू चाहिँ एक हुन्छन्। लगभग लगभग अहिले त्यस्तै त्यस्तै घटनाहरू घटिराखेको छ। अहिले इजरायल वरिपरिका सबै राष्ट्रहरू चाहिँ एक भएर हिजोअस्ति भर्खरै उनीहरूले ठुलो एउटा उनीहरूले सम्मेलन गरे। त्यति मात्रै नै हिजोअस्ति भर्खरै युएनमा अहिले अमेरिका र केही राष्ट्रले मात्रै साथ दिइराखेको छ, नत्र भने धेरै राष्ट्रहरूले, इभन यहाँको युकेले पनि साथ दिइराखेको थियो, क्यानाडाले, अस्ट्रेलियाले, फ्रान्सले, विभिन्न देशहरूले साथ दिइराखेको थियो। अहिले तिनीहरूले लगभग साथहरू छोडेको अवस्थामा अहिले आइराखेको छ। घटनाहरू एकदमै चाँडो घटिराखेको छ। हिजो मात्रै युकेको सरकारले नेसनल आइडीलाई, डिजिटल आइडीलाई घोषणा गरेको छ। अहिलेसम्म यहाँ नेसनल आइडी, डिजिटल आइडी बनेको छैन रहेछ। हामीले त हङकङमा महसुस गरिसकेका थियौँ। हामीलाई त यो हाम्रो लागि सामान्य नै थियो, किनभने हामीले हङकङमा धेरै अगाडिदेखि डिजिटल आइडीहरू बोकिराखेका थियौँ। अनि झन् अब अहिले हङकङमा त अहिले चिप्सहरू लगाएको आइडी पनि छ। त्यसको मतलब हङकङ सरकारलाई, अहिले मसँग हङकङको आइडी छ यहाँनिर, हङकङ गभर्मेन्टलाई यो मान्छे यहीँनिर छ भनेर थाहा छ। उसले तुरुन्तै हङकङको पुलिसले चाहिँ गर्नु पऱ्यो भने म कहाँ छु, कुन ठाउँमा बसेको छु, उसलाई थाहा हुन्छ। किनभने जहाँ त्यो डिजिटल आइडी बोकेको हुन्छ त्यहाँ उनीहरूलाई संसारको जुनै पनि कुनामा उनीहरूलाई थाहा हुन्छ यो मान्छे यहाँनिर छ भनेर उनीहरूलाई थाहा हुन्छ, होइन? अनि तपाईँ र मेरो इभन फोनमा पनि चिप्सहरू छ। तपाईँ र मेरो साथमा फोन छ भने, फोन नम्बरहरू छ भने तपाईँ र मलाई थाहा पाउँछ हामी कहाँ छौँ भनेर। तपाईँ अहिले अब सगरमाथाको कुनामा हुनुहुन्छ भने पनि तपाईँसँग फोन छ भने संसारको विभिन्न कुनाबाट तपाईँलाई भेट्न सक्छ मानिसहरूले। त्यो खालको अवस्थाहरू आइराखेको छ। यो खालको सिचुएसनमा तपाईँ र हामी प्रवेश राखिराखेका छौँ। युकेले हिजो अस्तिको दिन हुनुपर्छ घोषणा गर्यो, हिजो बेलुका, हिजो दिउँसो होला सायद घोषणा गर्यो, डिजिटल आइडी सबैको लागि अब बनाउने, नत्र भने काम नपाउने भनेर चाहिँ घोषणा गरिरहेछ। विरोध पनि भइरहेछ यहाँनिर, गर्नु हुँदैन भनेर एक दुईवटा पार्टीले विभिन्न कुराहरू यहाँनिर आइराखेको छ। यहाँनिर अहिले माइग्रेसनको ठुलो समस्याहरू आइराखेको छ। अहिले एउटा पार्टीले घोषणा गर्यो अब एकदमै कसैलाई पनि आउन नदिने, भएकालाई पनि निकाल्ने भनेर विभिन्न कुराहरू चाहिँ अहिले आइराखेको छ। यो खालको परिस्थितिमा सबै देशहरू अहिले हामी प्रवेश गरिराखेका छौँ। अनि अब हाम्रो लागि जो हङकङबाट आएका छौँ युके, अहिले तपाईँले मलाई देख्नुहुन्छ बाक्लो ज्याकेट लगाइरहेको छु। हङकङमा हाम्रो लागि जाडो महिनामा सबभन्दा जाडो हुने जति हुन्छ, अहिले यो सेप्टेम्बर महिनामै जाडो भइरहेछ। सेप्टेम्बर अन्तिम अन्तिम अक्टोबर आउँदै गर्दाखेरि अहिले बिहान 9 डिग्री छ, 9देखि 10-11 डिग्री छ। यो भनेको हङकङको सबैभन्दा जाडो महिनाको समय हो यो चाहिँ, होइन? यो खालको परिस्थितिमा अहिले हामी छौँ। अनि विभिन्न खालको परिस्थितिहरू अहिले आइराखेको छ। तर यसै बिचमा पनि हामीलाई थाहा छ परमेश्वरको वचन अनुसार हाम्रो लागि चाहिँ उद्धारको ढोकाहरू नजिकै आइराखेको छ, उद्धार नजिक आइराखेको छ हाम्रो लागि, हैन। हाम्रो लागि त्यहाँनिर चाहिँ ख्रीष्ट येशूले विजय राखिदिनु भएको छ। त्यही भएर प्रकाशको पुस्तकमा के भन्छ भन्दाखेरि धन्य जय पाउनेहरू, विजय हुनेहरू, होइन, जसले अन्तसम्म सहन्छ, अन्तसम्म स्थिर हुन्छ, धन्य भनेर चाहिँ त्यहाँनिर ख्रीष्ट येशूले प्रकाशमा, रेभलेसनमा बोल्नु भएको छ। त्यहाँनिर चाहिँ विजय हुनेहरूलाई म गुप्तको मन्ना दिनेछु, विजय हुनेहरूलाई म मुकुट दिनेछु, विजय हुनेहरूलाई म सेतो पत्थर दिनेछु, विजय हुनेहरूलाई म सिंहासन दिनेछु भनेर चाहिँ प्रतिज्ञाहरू गरिएको छ। यस्तै माझमा तपाईँ र म जाँदै गर्दाखेरि पनि हामीले जसले चाहिँ विश्वासमा स्थिर भएर निरन्तर अन्तसम्म मृत्युसम्मै हामी विश्वासयोग्य भयौँ भने हामीले विजय प्राप्त गर्यौँ। अनि विजय प्राप्त गर्नेहरूको लागि चाहिँ उहाँले चाहिँ हाम्रो लागि, हैन, अनन्तताको लागि धेरै कुराहरू राखिदिनु भएको छ। अनन्त जीवन मात्र होइन, अनन्तताको लागि उहाँले हामीलाई धेरै प्रशस्त कुराहरू राखिदिनु भएको छ। त्यसकारण हामी यसरी किन एक आपसमा जुममा विभिन्न ठाउँहरूमा यसरी सङ्गति गर्छौँ भन्दाखेरि एक आपसको कर्पोरेट फेथ भनेको एक आपसको सामूहिक विश्वासहरूद्वारा, सङ्गतिहरूद्वारा, उत्साहहरू गर्दै, चेतावनीहरू दिँदै, होइन, उत्साह गर्दै यदि हामी बाङ्गोटिङ्गो यो पृथ्वीमा हिँड्न लाग्यौँ भने, कतै भड्क्यौँ भने, उत्साह दिँदै, चेतावनी दिँदै अनि हामी विश्वासमा कमजोर हुँदै गयौँ भने एक आपसमा उत्साह दिँदै, चेतावनी दिँदै हामी के गर्न सक्छौँ भन्दाखेरि हामी एक आपसमा सँगसँगै हिँडेर अन्तसम्म विश्वासयोग्य हुनका लागि, स्थिर हुनका लागि, अन्तसम्म धीरज धर्नका लागि चाहिँ हामी चाहिँ एक आपसमा सहयोग गरागर गर्न सक्छौँ हामी, हैन। किन भन्दाखेरि परमेश्वरको वचनले त्यही भएर सङ्गति, कोइनोनियालाई, सङ्गतिलाई निरन्तर भेटघाट हुन नछोड, निरन्तर भेटघाटहरू भइराख, सङ्गति गर भनेर चाहिँ भनेको छ, ताकि त्यो सङ्गतिले हाम्रोमा निभ्न लागेको आगोहरूलाई, हैन, हामी आत्मामा विश्वासमा अनि एकदमै कमजोर हुँदै गर्दाखेरि जब तपाईँ र म सङ्गतिमा एक आपसमा भेला हुन्छौँ, एक आपसमा प्रार्थना गर्छौँ, एक आपसमा उत्साहहरू गर्छौँ, त्यसले तपाईँ र हाम्रो निभ्न लागेको आगोहरूलाई विश्वासको धीरजताको, परमेश्वरप्रतिको प्रेमको आगोलाई फेरि पनि सल्काउने काम गर्छ। अनि त्यसले चाहिँ तपाईँ र हामीलाई के गर्छ भन्दाखेरि तपाईँ र हामीलाई चाहिँ अन्तसम्म स्थिर हुनका लागि, मृत्युसम्म विश्वासयोग्य हुनका लागि सहायता गर्छ। अनि जब मृत्युसम्म विश्वासयोग्य हुन्छौँ त्यस पछाडि तपाईँ र मैले चाहिँ जीवनको मुकुटलाई हामी प्राप्त गर्छौँ, अनन्ततालाई प्राप्त गर्छौँ। अनि अनन्तताको राज्यमा तपाईँ र हामी सँगै ख्रीष्टको साथमा सदा सर्वदा हुन्छौँ। यो उद्देश्यका लागि परमेश्वरले तपाईँ र मलाई यसरी एकसाथ जोड्नु भएको छ। त्यसकारण हामी निरन्तर यसरी भेला भइराख्नेछौँ। अन्तको दिनमा धेरै कुराहरू आइराखेको छ। अहिले इभन मण्डलीभित्र पनि धेरै कुराहरू आइराखेको छ। ख्रीष्ट येशूले भन्नुभएको छ अन्तको दिनमा विश्वास कहाँ पाइनेछ र, होइन? विश्वास मानिसको पुत्र फर्केर आउँदाखेरि विश्वास पाइने छैन भनेर त्यहाँनिर भनेको छ, होइन? पावलले अन्तको दिनमा धेरै मान्छेहरूको बिचमा प्रेम सेलाएर जानेछ, ईश्वरीय प्रेमको कुरा गरेको त्यो चाहिँ प्रेम सेलाएर जानेछ भनेर अगमबाणीहरू गरेको छ। अहिले हामीले साँच्चै नै मण्डलीभित्र हेर्दै गर्दाखेरि त्यो अवस्थाहरू आइराखेको छ। मण्डली बाहिरको त कुरै छोडिदिउँ, जसले येशूलाई विश्वास गरेको छैन, अहिलेको अवस्था तपाईँ र मैले हेऱ्यौँ भने अनि त्यहाँनिर भिन्न परिस्थितिहरू छ, तर मण्डलीभित्र पनि अहिले संसारका कुराहरूले आक्रमण गर्दै गर्दाखेरि विश्वास सेलाउँदै गएको छ, प्रेम सेलाउँदै गएको छ, एकताहरू सेलाउँदै गएको छ, ख्रीष्टप्रतिको भक्ति र आदरहरू अनि इमान्दारिताहरू सबै कुराहरू गुम्दै गइराखेको छ। अनि त्यही भएर यस्तै माझमा तपाईँ र मैले चाहिँ हामीले एउटा रेनमेन्ट भएर, होइन, एउटा प्रभुको परमेश्वरको चुनिएको मानिसहरू भएर हामीले चाहिँ संसारमा उज्यालो ज्योतिहरू, आगोहरू बाल्नुपर्ने हुन्छ। पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी हिँडिरहनु पर्ने हुन्छ। अनि यो उद्देश्यका लागि परमेश्वरले तपाईँ र मलाई यसरी एकसाथहरू जोड्नु भएको छ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। म अगाडि बढ्न चाहन्छु र जसै तपाईँहरूलाई थाहा छ, झन्डै 1-1.5 वर्ष 2 वर्ष नै मैले नेपालमा बोल्दाखेरि मैले प्रेरितको वरदानको फाइदाहरू, प्रेरितको वरदानले मण्डलीमा के के फाइदाहरू दिन्छ, यो कुराहरू मैले तपाईँहरूको बिचमा बोलेको थिएँ। अनि प्रेरितको वरदानबाट हुने फाइदाहरू मण्डलीमा, होइन, हुन त सबै वरदानले मण्डलीमा फाइदा गर्छ, सबै वरदानहरू मण्डलीमा महत्त्वपूर्ण छ।
तर हामीले प्रेरितीय वरदानले, प्रेरितीय बोलावटले हैन कसरी फाइदा दिन्छ, के के कुराहरू छ भन्ने कुराहरू हामीले डिटेलमा हामीले गत वर्ष 2 वर्षदेखि झन् 1.5-2 वर्षदेखि हामीले हेऱ्यौँ। हुन त कतिले वाचम्यानले के भन्छ भने वरदान प्रेरित चाहिँ एउटा वरदान नभएर यो चाहिँ कमिसन हो, यो चाहिँ परमेश्वरबाटको यो चाहिँ नियुक्ति हो, बोलावट हो भनेर वाचम्यानले भन्छ हैन। प्रेरितसँग अरू थुप्रै वरदान हुनसक्छ, जसरी पवित्र आत्माको 9वटा वरदानहरूमध्येमा अरू थुप्रै वरदानहरू हुनसक्छ, कुनै एउटा हुनसक्छ। कहिलेकाहीँ प्रेरित अगमवक्ताको वरदान पनि हुनसक्छ, पास्टर, टिचर, इभान्जलिस्टको वरदान पनि हुनसक्छ प्रेरितमा। तर प्रेरित चाहिँ जब परमेश्वरले बोलाउनुहुन्छ पावल र बर्नबासलाई जस्तो, अनि मात्र उनीहरू प्रेरित हुन सक्छन्, कमिसन गरिसके पछाडि मात्रै प्रेरित हुन सक्छन् भनेर वाचम्यानले भन्छ। यो वरदानभन्दा पनि बढी यो चाहिँ कमिसन हो, यो चाहिँ परमेश्वरबाटको नियुक्ति हो, बोलावट हो भनेर चाहिँ वाचम्यानले भन्छ हैन। त्यो पनि आफ्नो ठाउँमा सही नै छ। तर हामीले हेऱ्यौँ भने एफिसी 4:11 हेर्दाखेरि एउटा वरदानको रूपमा पनि हामी देख्छौँ त्यहाँनिर हैन, गिफ्ट भनेर चाहिँ त्यहाँनिर अनुग्रह, ग्रेस, त्यहाँनिर वरदान भनेर भनेको छ। त्यसकारण हामीले यसलाई ब्यालेन्स रूपमा हामी हेर्नुपर्छ। एउटा प्रेरितको बोलावट हो, एउटा वरदान हो, सँगसँगै एउटा कमिसन हो, यो चाहिँ नियुक्ति हो हैन। स्पेसिफिक रूपमा परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि वरदानहरू, नियुक्तिहरू, कमिसनहरू चाहिँ ख्रीष्ट येशूले प्रेरितलाई गर्नुभएको छ, प्रेरित वरदान भएका मानिसहरूलाई गर्नुभएको छ। त्यसकारण हामीले गत 1.5 वर्षदेखि हामीले प्रेरितको वरदानको हैन त्यसको फाइदाहरू, बेनिफिट्सहरू हामीले हेऱ्यौँ हैन। प्रेरितहरूको वरदान, प्रेरित हाम्रो मण्डलीमा छन् भने, प्रेरितहरूको ओभरसाइट भयो भने, प्रेरितको वरदान भएका मान्छेहरूले के के फाइदाहरू कुन कुन क्षेत्रहरूमा दिन्छन्, यो सबै लिस्टहरू तपाईँहरू हामीले मुख्य मुख्य कुराहरू हामीले हेऱ्यौँ। हामीले सबै कुराहरू, धेरै कुराहरू छन्, तर त्यसमध्येमा मुख्य मुख्य इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ गत 1.5 वर्षदेखि हामीले हेऱ्यौँ। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गर्दै जाँदाखेरि अब अलिकति यहाँ आजदेखि उपरान्त चाहिँ अब एउटा नयाँ विषयमा, अर्को विषयमा प्रवेश गर्नुपर्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि नेपालको मण्डलीमा विशेष गरेर एलगिबोर इलिम अनि न्यू लाइफ एपोस्टोलिक चर्च यासोकमा जुन यसरी हामीले संयुक्त रूपमा सङ्गति गरेका छौँ, अब यहाँनिर चाहिँ मैले अर्को एउटा सब्जेक्टलाई म तपाईँहरूको बिचमा म अगाडि बढ्न चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि अपोस्टलिक इन्टरफेस हैन, जोडिने कुराहरू, अन्तर्क्रिया गर्ने कुराहरू हैन, जोडिने सम्बन्धद्वारा जोडिने कुराहरू हामी गर्छौँ। अनि यो चाहिँ फेरि पनि अलिक पछाडि हामीले प्रेरित हैन, प्रेरितीय सिद्धान्तहरू चाहिँ कस्तो खालको सिद्धान्त भन्दाखेरि प्रेरितीय अनुग्रहसँग, वरदानसँग, प्रेरितहरूसँग जोडिने कुराहरू, इन्टरफेस, अन्तर्क्रिया कसरी जोडिनुपर्छ मण्डलीले हैन, अनि जोडिने, अन्तर्क्रिया गर्ने, सम्बन्ध कायम गर्ने सिद्धान्तहरू जो बाइबलमा छ त्यो कुराहरू हामी हेर्नेछौँ हैन। अनि पहिला हामी एक आपसमा कसरी, किन हामी चाहिँ एकदमै जोडिएर रहनुपर्छ, कसरी जोडिएर रहनुपर्छ ख्रीष्ट येशूको देहमा, यसको महत्त्वपूर्ण कुराहरू हामी हेर्नेछौँ। इम्पार्टेसन भनेर तपाईँले सुन्नुभएको छ हैन, इम्पार्टेसन, वरदानहरू एक आपसमा सर्छ भनेर, इम्पार्टेसन भनेको चाहिँ सर्ने कुराहरू भनेर हामीले पहिलादेखि नै हामीले हेरेका थियौँ। यो कुरालाई अलिकति हामी हेर्नेछौँ हैन। अनि किन महत्त्वपूर्ण कुराहरू छ यो छ, त्यो कुरालाई हेर्नेछ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ प्रेरितीय इन्टरफेस अथवा प्रेरितीय अन्तर्क्रिया, प्रेरितीय वरदान भएका मान्छेहरूसँग जोडिँदाखेरि चाहिँ जोडिन किन आवश्यक छ, अनि कसरी जोडिने, जोडिने प्रिन्सिपलहरू बाइबलबाट के छ, त्यो कुरालाई हामी यहाँनिर हेर्नेछौँ। अनि तपाईँ र मैले यहाँनिर हेर्दै जानुपर्छ। जब जब हामीले प्रेरितको वरदानको बारेमा कुरा गर्छौँ, अगमवक्ताको, पास्टरको, टिचरको, इभान्जलिस्टको यो वरदानको कुरा गर्दै जाँदाखेरि तपाईँहरूलाई यस्तो नहोस् कि हैन, ओहो उहाँहरूले त खालि प्रेरितको मात्रै कुरा गर्नुहुन्छ, अगमवक्ताको मात्रै कुरा गर्नुहुन्छ, पास्टर, टिचर, इभान्जलिस्टको त्यति कुरा गर्नुहुन्न, अरू वरदानको, अरू विश्वासीको कुरा गर्नुहुन्न अथवा येशू ख्रीष्टको कुरा गर्नुहुन्न भनेर तपाईँले बुझ्नु हुँदैन हैन। किनभने प्रेरितको वरदान कसको वरदान हो? ख्रीष्ट येशूको वरदान हो, यो उसको वरदान होइन नि त हैन। यो वरदान त त्यो व्यक्ति, भनौँ न, एउटा प्रेरितको वरदान पाएको व्यक्तिले आफै आफै प्रेरित हुन सक्दैन नि त, उसलाई वरदान दिएपछि मात्रै हो नि त।
एउटा अगमवक्ताको वरदान भएको मान्छे आफै आफ चाहिँ होइन म चाहिँ अब अगमवक्ता भनेर भन्न सक्दैन। उसलाई जब येशूले अगमवक्ताको वरदान उमा हालिदिनुहुन्छ अनि मात्रै उसँग अगमवक्ताको वरदान हुन्छ होइन। पास्टर, टिचर, इभान्जलिस्ट सबै वरदानहरू त्यस्तो हो। सबै वरदानहरू चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूबाट, परमेश्वरबाट, पवित्र आत्माबाट तपाईँहरू मेरो जीवनमा आउँछ। अनि तपाईँसँग पनि कुनै न कुनै वरदान त छ फेरि। अनि त्यो वरदान फेरि तपाईँको जीवनमा, हाम्रो जीवनमा भएको चाहिँ फेरि त्यो चाहिँ येशूले दिएको हो, परमेश्वरले दिएको हो, पवित्र आत्माले दिएको हो होइन। अनि पवित्र आत्माले दिएका वरदानहरू 9वटा वरदान पवित्र आत्माका वरदान छन्। यो सबैमा कोही न कोही वरदानहरू हुन्छ, तपाईँलाई छुट्याउनु चाहिँ पर्छ, ममा यो वरदान रहेछ भनेर थाहा पाउनुपर्छ होइन। अनि त्यहाँदेखि ख्रीष्ट येशूले दिएको अगुवाई गर्ने वरदान हो, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ होइन, सुसमाचार प्रचार यो अगुवाई गर्ने वरदान हो, छुट्याउनु पर्छ, यो चाहिँ थाहा पाउनुपर्छ होइन। अनि परमेश्वर पिताले संसारको मानिसहरूलाई पनि, अख्रिस्टियनहरूलाई पनि वरदान दिनुभएको छ नि त, वरदानले भरिएका मान्छेहरू छन्। किनभने आखिरी हामी सबै परमेश्वरका सन्तानहरू हौँ होइन। संसारका अविश्वासीहरू, ख्रिस्टलाई विश्वास नगर्नेहरू पनि त परमेश्वरको सन्तान हो। अल्टिमेटली उनीहरू पनि त होइन परमेश्वरद्वारा आदमकै सन्तानहरू हुन्। परमेश्वरले उनीहरूलाई सिर्जना गर्नुभएको हो वास्तवमा। अनि परमेश्वरले उनीहरूलाई वरदान दिनुभएको छ। त्यो वरदान चलाएर कोही नेता हुन्छन्, कोही आर्किटेक्चर हुन्छन्, कोही डक्टर हुन्छन्, त्यो वरदान हो नि त उनीहरूकोमा होइन, त्यो क्षमता हो नि त त्यो होइन। तर उनीहरूसँग के हुँदैन, येशूलाई विश्वास नगरेको कारणले गर्दाखेरि धर्मपुत्रको आत्मा, सनसिप भन्ने कुराहरू जो तपाईँ र मसँग हुन्छ होइन, परमेश्वरको सन्तान, चिल्ड्रेन, धर्मपुत्र होइन, एडप्सन, सनसिप, अब्बा पिता भन्ने आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ उनीहरूसँग हुँदैन। किन? किन भन्दाखेरि जब तपाईँ र मैले नयाँ गरी जन्मिन्छौँ अनि मात्रै त्यो एडप्सन भनेको चाहिँ धर्मपुत्रको आत्मा, सनसिप, अब्बा पिता भनेर परमेश्वरलाई अब्बा पिता भनेर पुकार्ने आत्मा चाहिँ हामीमा आउँछ। कतिखेर? तपाईँ र मैले येशूलाई विश्वास गरेर नयाँ गरी जन्मेपछि मात्रै त्यो चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। संसारको मान्छेहरू पनि परमेश्वरले जन्माउनु भएको सन्तानहरू हो। मैले हिजो एउटा एनिमेसन हेर्दै थिएँ होइन, कसरी एउटा नानी जन्मिन्छ भनेर है। मैले एउटा एनिमेसन, त्यो प्रोसेसलाई मैले एउटा व्यक्तिले भिडियो बनाएको रहेछ, एनिमेसन गरेको रहेछ, कसरी तपाईँ र म हामी संसारका सबै मान्छेहरू जन्मिँदाखेरि कसरी आमाको गर्भमा रचिँदो रहेछ होइन, अनि कसरी बाबा र आमाको सम्बन्ध भएपछि अनि कसरी गर्भमा चाहिँ आमाको गर्भमा हामी आउँदो रहेछौँ भनेर मैले एउटा एनिमेसन एउटा मैले हेर्दै थिएँ। अनि त्यो हेर्दाखेरि मलाई यति अचम्म लाग्यो, मैले यति परमेश्वरलाई मैले धन्यवाद दिएँ होइन, यति परमेश्वरलाई धन्यवाद दिएँ होइन कि त्यो प्रोसेसबाट तपाईँ र म सबैजना जन्मिएका छौँ होइन, तपाईँ र म सबैजना जन्मिएका छौँ। अहिलेसम्म संसारमा कसैले पनि जीवन दिन सकेको छैन। अहिले साइन्सले मान्छे बोल्ने खालको बनाउन खोजिराखेको छ, रोबोट बनाउन खोजेको छ एआई प्रयोग गरेर, तर पनि त्यहाँनिर कोषहरूलाई, जो हाम्रो शरीरमा कोषहरू बढ्छ, जीवन बढ्छ, त्यो उनीहरूले बनाउन सक्दैन, बनाउन सक्दैन, सकेका छैनन्, बनाउन सक्दैनन् पनि। अन्तिमको दिनमा मूर्तिले बोल्ने छ भनेको छ, त्यो चाहिँ साइन्टिफिक एउटा एआईलाई विभिन्न कुरालाई प्रयोग गरेर बोल्ने बनाउँछ, उनीहरूले आफै बोल्ने बनाउँछन् मान्छे जस्तै, तर उनीहरूसँग चाहिँ होइन जीवन चाहिँ त्यो कोष चाहिँ जो वृद्धि हुने कोषहरू हुन्छ त्यो बनाउन सक्दैन। त्यो चाहिँ केवल हामीले आमाको गर्भमा तपाईँ र म रचेर आउँदाखेरि परमेश्वरले रच्दाखेरि मात्रै त्यो चाहिँ परमेश्वरले बनाउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि होइन मैले त्यो कुराहरू मैले हेरिराखेका थिएँ। त्यस कारण हामी सबै परमेश्वरका सन्तान, परमेश्वरले सिर्जना गर्नुभएका मानिसहरू हौँ होइन। तर ख्रिस्टलाई विश्वास गर्नेहरूसँग चाहिँ होइन एडप्सन, धर्मपुत्रको आत्मा, हे अब्बा, हे पिता, हे अब्बा भनेर पुकार्ने आत्मा, धर्मपुत्रको आत्मा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले दिनुभएको हुन्छ होइन। अनि त्यो फरक छ। त्यस कारणले जसलाई परमेश्वरले अनि हे अब्बा हे पिता भनिकन पुकार्ने धर्मपुत्रको आत्मा दिनुभएको छ, तपाईँ र मलाई पवित्र आत्माको 9वटा वरदानहरू, ख्रिस्ट येशूको अगुवाई गर्ने वरदान दिएका हुन्छ होइन। अनि संसारको मान्छेहरूसँग चाहिँ पवित्र आत्माको 9वटा वरदानहरू हुँदैन, जो पहिलो कोरिन्थी 12 अध्यायमा लेखिएको छ त्यो उनीहरूसँग हुँदैन। अनि संसारको मान्छेहरूसँग चाहिँ येशू ख्रिस्टले दिने प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान हुँदैन। किन? त्यो चाहिँ येशूले अगुवाई गर्ने वरदान चाहिँ दिनुभएको हो त्यो चाहिँ होइन। तर पिताको वरदान होइन, अगुवाई गर्ने वरदान होइन, उनीहरूले त्यहाँनिर पनि भनेको छ अगमबाणी। अगमबाणी भनेको चाहिँ उनीहरूलाई पनि भोलि पर्सि के हुन्छ भनेर कति कुराहरू उनीहरूलाई थाहा हुन्छ, त्यहाँनिर चाहिँ फोरकास्टहरू गर्न सक्छन् होइन। अनि उनीहरूले चाहिँ सहायता गर्ने वरदान, विभिन्न वरदानहरू चाहिँ सबै मानिसहरूलाई चाहिँ पिताको वरदान भनेर भन्छ। रोमीको लगभग कति हो 8, 9, 10, 12 कतातिर त्यो लेखिएको छ। त्यो वरदान चाहिँ संसारको मान्छेलाई दिएको हुन्छ। यो चाहिँ तपाईँ र मैले स्पष्ट थाहा पाउनुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि यहाँनिर जब तपाईँ र मैले वरदानको प्रेरितको कुरा गर्दाखेरि हामीले प्रेरितको वरदानको हामीले बारेमा अध्ययन गरेका छौँ। अनि प्रेरितको बारेमा अध्ययन गर्दाखेरि हामीले व्यक्तिलाई बुझ्नु हुँदैन, होइन? अगमवक्ताको हामीले बोल्दै गर्दाखेरि, किनभने बाइबलमा छ नि त यो कुरा, होइन? अनि बाइबलमा छ नि त यो कुरा, प्रेरित भनेर लेखिएको छ बाइबलमा, प्रेरितको वरदान भनेर लेखिएको छ, अगमवक्ताको वरदान अगमवक्ताहरू भनेर भनिएको छ, पास्टर गोठालाहरू भनिएको छ, सुसमाचार प्रचारकहरू भनिएको छ, शिक्षकहरू भनिएको छ, पवित्र आत्माको 9वटा वरदान चल्ने मान्छेहरूको बारेमा, किनभने अल्टिमेटली त्यो त कुनै न कुनै मान्छेलाई तपाईँ र मलाई दिएको हुन्छ। अनि त्यो बारेमा हामीले बोल्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि चाहिँ, होइन, अनि यो मान्छेले त खालि प्रेरित मात्रै भन्छ, अगमवक्ता मात्रै भन्छ, पास्टर टिचर इभान्जलिस्ट मात्रै भन्छ, ख्रीष्ट येशूको बारेमा त कुरा गर्दैन त भनेर सोच्नु हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि अलिकति हामी आत्मामा बालक हुँदाखेरि धेरै धेरै अलिकति गहिराइमा नहुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो खालको विचारहरू हाम्रो जीवनमा आउँछ। कतिजना मान्छेले आरोप पनि लाउँछन्, होइन? कतिवटा थियोलोजिकल मान्छेहरूले पनि आरोप लाउँछन्, यी मान्छेहरूले त, होइन, अनि येशू ख्रीष्ट, ख्रीष्ट येशू ख्रीष्ट केन्द्रित अहिले प्रचार भनेर विभिन्न खालको हल्ला खल्लाहरू अहिले संसारमा आइराखेको छ। त्यो सबै वैयात बेकारहरू हो त्यो चाहिँ वास्तवमा, होइन? त्यो उनीहरूले एउटा आरोप लाउने कुराहरू मात्रै हो, होइन? हामीले प्रेरितको कुरा गर्दा, अगमवक्ताको कुरा गर्दाखेरि हामी बिब्लिकल, हामी वचनमा छ कुरा गर्छौँ। त्यो वरदान येशूले दिएको वरदान हो, त्यो अल्टिमेटली कुनै न कुनै मानिसलाई दिनुहुन्छ। हामीले मानिसलाई उचालेको होइन, प्रेरितको वरदान पाएको मान्छेलाई उचाल्ने होइन। हामीले प्रेरितको वरदानको कुरा गर्दा, अगमवक्ताको वरदानको कुरा गर्दा त्यो वरदान दिनुहुने येशूलाई, परमेश्वरलाई हामीले चाहिँ उचालिराखेका हुन्छौँ, उहाँको कुरा गरेका हुन्छौँ। तपाईँ र मैले यो कुरालाई चाहिँ स्पष्ट बुझ्नुपर्ने हुन्छ, होइन? नत्र भने धेरै अरू मान्छेले जसले चाहिँ पञ्चदलीय सेवकाईको बारेमा त्यति उनीहरूलाई चासो छैन, उनीहरूलाई चाहिँ हेर खालि यिनीहरूले त्यो मात्रै कुरा गर्छ भनेर भन्छ, होइन? अनि त्यसलाई मात्रै उचाल्छ, उनीहरूले येशूलाई उचाल्दैन, अरू कुराहरू गर्दैन भनेर भन्छ। अनि यो चाहिँ अलिकति आत्मामा गहिरो अवस्थामा नजाँदाखेरि चाहिँ, होइन, अनि अब त्यो बारेमा चाहिँ उनीहरूले एउटा आरोपहरू लगाएको, होइन? अनि ती मान्छेले नि फेरि के गर्छन् भन्दाखेरि उनीहरूले बाइबलमा लेखेको प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, अन्य भाषा, अगमवाणीको वरदानको कहिल्यै कुरा गर्दैन उनीहरूलाई मण्डलीमा, होइन? अरू अरू मात्रै कुरा गर्छन्। उनीहरूले चाहिँ के गरेका हुन्छन्?
उनीहरूले चाहिँ के गरेका हुन्छन्?
कता हो इको आयो त? अनि त्यहाँदेखि त्यो भइराखेको हुन्छ। तर त्यहाँनिर हामीले चाहिँ होल काउन्सिल अफ गड भन्छ, परमेश्वरका सबै वचनहरूलाई चाहिँ तपाईँ र मैले मण्डलीमा हाम्रो जीवनमा हामीले मान्नुपर्ने हुन्छ, प्रचार गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। यो कुरालाई म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, होइन? स्पष्ट गर्न म चाहन्छु। त्यस कारण हामीले अहिले प्रेरितहरूलाई अगमवक्ताको कुराहरू गर्दै गर्दाखेरि किन अलिक बढी जोड दिन्छौँ भन्दाखेरि चाहिँ अलिकति यो कुराहरू मण्डलीमा हराएको कारणले गर्दाखेरि, नभएको अझै पनि थुप्रै मण्डलीमा छैनन्, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हराएको कुराले गर्दाखेरि परमेश्वरको आत्माले नै यो कुराहरूलाई अहिले मण्डलीमा फेरि पनि ल्याउँदै हुनुहुन्छ, होइन? किनभने तपाईँलाई मलाई थाहा छ, विश्वास कहाँबाट आउँछ? सुनाइद्वारा आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनद्वारा आउँछ भनेर हामीलाई थाहा छ, होइन? अनि जब तपाईँ र मैले जति बढी परमेश्वरको वचन, होइन, सत्यतालाई बाँड्छौँ, होइन, प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको बारेमा बोल्छौँ, किनभने त्यो वचनमा छ, होइन? त्यो परमेश्वरको आत्माले नै त्यो कुराहरू बोल्न किन लाउनुहुन्छ? किन भन्दाखेरि वर्षौँदेखि मण्डलीमा त्यो कुराहरू हराएको थियो, अब त्यो सत्यताहरू आउँदैछ। अनि त्यसलाई बोल्दाखेरि के हुन्छ? मान्छेले सुन्छन्, सुनिसके पछाडि उनीहरूकोमा विश्वास आउँछ। विश्वास भइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ त्यो वरदान चाहिँ एक्टिभेट हुन्छ, त्यो वरदानले चाहिँ उनीहरूको जीवनमा काम गर्छ। जब वरदान चल्न सुरु गर्छ, अन्तिममा गएर के हुन्छ भन्दाखेरि मण्डली निर्माण हुन्छ, मण्डली बलियो हुन्छ। त्यो उद्देश्यको लागि परमेश्वरले चाहिँ यो कामहरू गर्नुहुन्छ। उद्देश्य चाहिँ त्यो हो। मार्टिन लुथरको समयमा के आवश्यक थियो भन्दाखेरि उद्धारको कुरा, जस्टिफिकेसन भन्छ, होइन, धार्मिकताको कुराहरू, त्यो बेलामा मुक्तिको कुराहरू चाहिएको थियो अनि हराएको थियो। अनि मार्टिन लुथरले आफ्नो जीवनकालभरि त्यही मात्रै बोल्यो उसले, होइन, धेरै जसो चाहिँ त्यही मात्रै बोल्यो।
जोन वेस्लीको समयमा के थियो? पवित्रताको कुराहरू हराएको थियो मण्डलीमा। अनि जोन वेस्लीले आफ्नो जीवनकालभरि पवित्रताको कुराहरू बोल्यो, होइन? अनि यसो त्यो बेलामा पनि भन्यो होला उसलाई, कति यसले पवित्रताको मात्रै बोल्छ, अरू बारेमा बोल्दैन, बप्तिस्माको बारेमा बोल्दैन, प्रभुभोजको बारेमा बोल्दैन, विश्वासको बारेमा बोल्दैन भनेर आरोप लगायो होला। तर त्यो बेलामा त्यो आवश्यक थियो मण्डलीमा। अनि उसलाई त्यही कुरा गर्नको लागि परमेश्वरले बोलाउनु भएको थियो। उसले त्यही कुरा गर्यो भने धेरै मान्छेले उसले बोलेको होइन म्यासेजले सुनेर चाहिँ पवित्र जीवन जिए उनीहरूले। चार्ल्स वेस्लीहरूले, चार्ल्स फिन्नी भन्ने व्यक्तिले, जर्ज वाइटफिल्ड भन्ने व्यक्तिले त्यो जमानामा त्यो जेनेरेसनमा त्यही कुराहरू गरे। उनीहरूले चाहिँ उद्धार मुक्तिको कुरा गरे, उनीहरूले बर्न एगेनको कुरा गरे, होइन? अनि उनीहरूले यो जस्तै अन्य भाषा अगमबाणी, हिलिङ मिराकल्सको बारेमा होइन, त्यो समयमा के भयो भन्दाखेरि उनीहरूले त्यो बेलामा बोले पेन्टिकोस्टल मुभमेन्टको समयमा, अनि धेरै मान्छेहरू निको भए, धेरै मान्छेहरू पवित्र आत्माले भरिए, होइन? जब वचन सुन्छ, सुनाइ गइसकेपछि विश्वास आउँछ, अनि विश्वास आइसके पछाडि चाहिँ परमेश्वरको आत्माले अनुग्रहले काम गर्छ, होइन? वरदानले काम गर्छ, वरदान एक्टिभेट भएर जान्छ। अनि त्यही तरिकाले अहिले हामीले चाहिँ होइन यो वरदानहरू, यो एपोस्टोलिक रिफर्मेसनको कुराहरू, वरदानको कुराहरू हामी गर्छौँ। किन त भन्दाखेरि यो कुराहरू चाहिँ मण्डलीमा उहाँले होइन हराएको थियो, पुनर्स्थापना गर्दै हुनुहुन्छ। अनि पुनर्स्थापना गर्दै जाँदाखेरि त्यसको मतलब हामीले उद्धारको कुरा नगर्ने होइन, बप्तिस्माको कुरा नगर्ने होइन, पवित्रताको कुरा नगर्ने होइन, हामीले चाहिँ प्रेमको कुरा नगर्ने होइन, हामीले चाहिँ बाइबलको सबै कुराहरू गर्ने हो, तर यसलाई बढी हामी जोड दिन्छौँ। किन भन्दाखेरि मण्डलीमा यो हराएर गएको छ, होइन? अनि त्यसलाई फेरि पनि परमेश्वरलाई ल्याउँदै हुनुहुन्छ। यो कुराहरू गर्दै गर्दाखेरि, वरदानको कुरा गर्दै गर्दा, प्रेरितको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले येशूलाई उचाल्दैछौँ। बाइबलको वचनको सत्यतालाई चाहिँ तपाईँ र मैले के गर्दैछौँ भन्दाखेरि चाहिँ घोषणा गर्दैछौँ, किनभने नयाँ करारमा यो कुराहरू छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू गर्छ। यो कुराहरूमा म तपाईँलाई, म सबैजनालाई म स्पष्ट पार्न म चाहन्छु, होइन? स्पष्ट म तपाईँलाई म पार्न चाहन्छु। अनि हामीले मण्डलीमा मण्डलीका एल्डर्सहरू हुनुहुन्छ, मण्डलीका अब कतिले पास्टर भन्नुहुन्छ, कतिले एल्डर्स भन्नुहुन्छ, जे भने पनि कुरा एउटै हो। कतिले बिसप त त्यति हामीले चलाएको छैनौँ अहिले, होइन? एल्डर्स अथवा पास्टर्सहरूले अथवा अगुवाहरूले मण्डलीमा अरू विभिन्न कुराहरूमा आवश्यकता अनुसार उहाँले परमेश्वरको वचनलाई सेयर गर्नुहुन्छ, होइन? सेयर गर्नुहुन्छ। त्यो कर्तव्य चाहिँ स्थानीय मण्डलीको एल्डर्स अथवा पास्टर्सको कर्तव्य हो। विभिन्न विषयमा मण्डलीमा आवश्यकता अनुसार पवित्र आत्माको अगुवाईमा बाँड्नु चाहिँ त्यहाँको स्थानीय मण्डलीको एल्डर्सहरू अथवा पास्टर्सहरूको कर्तव्य हो त्यो चाहिँ, होइन? तर जब जब हामी यसरी भेला हुन्छौँ, भेला हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले विश्वव्यापी मण्डलीमा अहिले के गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हामी गर्छौँ, होइन? त्यो तरिकाहरू चाहिँ हामी सिकाउँछौँ, होइन? ताकि त्यसले के हुन्छ त भन्दाखेरि मण्डलीमा एल्डर्सहरूलाई, पास्टर्सहरूलाई र विश्वासीहरूलाई पनि त्यो कुराहरूको जानकारी हुन्छ, त्यो कुराहरू उनीहरूलाई थाहा पाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यी कुराहरू हामी गर्छौँ, होइन? र हामी अगाडि बढ्नेछौँ। मैले अघि भने अब हामी इन्टरफेस भन्ने शब्द, होइन? इन्टरफेस भनेको चाहिँ इङ्ग्लिस शब्द हो, यसलाई नेपालीमा चाहिँ अन्तर्क्रिया पनि भन्दो रहेछ। I don't know, अन्तर्क्रिया त्यति राम्रो शब्द होइन। इन्टरफेस भनेको चाहिँ एक आपसमा जोडिनु, मजाले होइन, गाँसिनु, जोडिनु, होइन, त्यसलाई चाहिँ भनिन्छ है। अनि सम्बन्ध कायम गर्नु, होइन, सम्बन्ध कायम गर्नु, मजाले जोडिनु, इन्टरफेस हुनु, जोडिनु एक आपसमा चाहिँ, होइन। अनि त्यसमा चाहिँ प्रेरितीय इन्टरफेस, होइन, प्रेरितीय जोडिने कुराहरू, अन्तर्क्रिया गर्ने कुराहरू, अनि प्रेरितीय मात्रै होइन, सबै वरदान र सबै प्रभुका मानिसहरूसँग जोडिने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। म पहिला किन जोडिनु पर्छ, बाइबलले के भन्छ एक आपसमा, त्यो कुराहरू भनेर अनि मात्रै म प्रेरितहरूसँग, अनि प्रेरित भन्दै गर्दाखेरि तपाईँले अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट सबैसँग बुझ्नुपर्छ तपाईँले, होइन। अनि त्यहाँदेखि तर म प्रेरितीय अनुग्रहसँग चाहिँ किन जोडिनुपर्छ त्यो कुराहरू अलिकति पछाडि सब्जेक्ट भएकोले गर्दाखेरि म भन्दै जानेछु। यहाँनिर तपाईँ र मैले हामी हेर्दै गयौँ भने हामी के देख्छौँ भन्दाखेरि इभन प्रेरित पावलले पनि पहिलो कोरिन्थी 12 अध्यायमा यहाँनिर चाहिँ आत्माको दान वरदानको कुराहरू यहाँनिर गरिएको छ, होइन। आत्माको दान वरदानको बारेमा यहाँनिर कुरा गरिएको छ, होइन। तपाईँले 1 अध्याय 12:1 देखि लिएर 11 सम्म तपाईँलाई हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर आत्माको, पवित्र आत्माको 9वटा दान वरदानको कुराहरू यहाँनिर गरिएको छ। अनि अलिक अब 12 देखि तल हामीले हेऱ्यौँ भने चाहिँ दान वरदानको कुरा गरिसके पछाडि चाहिँ किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू, अब यहाँ शरीरको कुरा गरेको छ। अब हेर्नुहोस्, दान वरदानको कुरा गरेको छ अनि शरीरको कुरा गरेको छ, पवित्र आत्माको 9वटा वरदानको कुराहरू गरेको छ, अनि त्यहाँदेखि चाहिँ यहाँनिर शरीरको कुराहरू गरेको छ, होइन। अनि त्यसमा अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। यहाँनिर पावलले के भन्छ भन्दाखेरि अब लगत्तै पवित्र आत्माको 9वटाको वरदानको कुरा गरिसके पछाडि चाहिँ उसले के भन्छ भन्दाखेरि शरीरको बारेमा यहाँनिर एउटा शरीरलाई, एउटा पिक्चरलाई, एउटा शरीरको नक्सालाई यहाँनिर देखाउँदैछ, होइन। अर्को शब्दमा भन्दाखेरि हामी सबै मण्डली जति पनि विश्वभरि भएका नयाँ गरी जन्मेका क्रिस्चियनहरू चाहिँ विश्वासीहरू, विभिन्न डिनोमिनेसनमा भएका, विभिन्न ठाउँमा भएका साँचो क्रिस्चियन, नयाँ गरी जन्मेका क्रिस्चियनहरू चाहिँ शरीर हो उहाँको, अनि शिर चाहिँ येशू हुनुहुन्छ, होइन, ख्रीष्ट येशू हुनुहुन्छ भनेर चाहिँ उहाँले वचनमा भनेको छ। अनि यहाँ शरीरको चल्ने तरिकाहरू अब यहाँनिर पावलले यहाँनिर चाहिँ पहिलो कोरिन्थी 12:12 तल गरेको छ। आज धेरै हामीले चाहिँ यसलाई मजाले बुझ्न सकिराखेका छैनौँ, होइन। अनि शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्टमा पनि यस्तै हुन्छ भनेर भनेको छ, होइन। अङ्गहरू थुप्रै हुन्छ तर शरीर त एउटै हो भनेर यहाँनिर पावलले भन्दछ, होइन। यो चाहिँ ख्रीष्टको शरीर पनि यस्तै हुन्छ भनेर भन्छ, किनकि हामी चाहे यहुदी हौँ, चाहे ग्रिक हौँ, चाहे कमारा हौँ, चाहे स्वतन्त्र हौँ, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ अनि सबैलाई एउटै आत्माभित्र पिउन दियो। यहाँनिर सबैलाई के भन्छ भन्दाखेरि, होइन, यहुदीहरू भए तापनि, अन्य जाति भए तापनि, ग्रिकहरू भए तापनि, स्वतन्त्र कमारा सबैलाई पवित्र आत्माले के गर्नुभएको छ? ख्रीष्ट येशूको शरीरभित्र बप्तिस्मा गर्नुभएको छ, डुबाउनु भएको छ, होइन, उहाँले ब्याप्टिजो गर्नुभएको छ। तपाईँ र मलाई हामी एउटै ख्रीष्टको अङ्ग भएका छौँ। जुनसुकै जातका मान्छेहरू भए तापनि, संसारको कुनाका मान्छेहरू भए तापनि एउटै भएको छ, किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्छन्। यहाँनिर भनेको छ, यदि खुट्टाले म त हात होइन यसकारण म शरीरको होइन भन्यो भने के त्यो कारणले गर्दाखेरि त्यो शरीर होइन, होइन? अनि यदि कानले त म त आँखा होइन यसकारण म शरीरको होइन भन्यो भने के त्यो त्यही कारणले त्यो शरीरको होइन? यहाँ पावलले यसरी भन्दैछ, हेर्नुहोस्, एक आपसको अङ्गहरूमा चाहिँ कसरी अब हामी इन्टरफेस हुने, जोडिने कुरा, यहाँनिर अन्तर्क्रिया गर्ने कुराहरू चाहिँ अब यहाँ पावलले भन्दैछ, होइन। यहाँनिर केवल प्रेरितको कुरा गरेको छैन। अब यहाँनिर अगमवक्ता पास भरे आउँछ त्यहाँ वरदानको कुराहरू, होइन। तर यहाँनिर चाहिँ प्रेरित पनि ख्रीष्टको शरीरको एउटा अङ्ग हो, अगमवक्ता पनि एउटा अङ्ग हो, पास्टर, टिचर, इभान्जलिस्ट, जोसुकै संसारभरिका सबै मानिसहरू जसले नयाँ गरी जन्मेको छ, हामी सबै अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पावलले चाहिँ एक आपसमा कसरी जोडिने, एक आपसमा कसरी अन्तर्क्रिया गर्ने, सम्बन्ध कायम गर्ने, होइन, त्यो कुराहरू चाहिँ यहाँनिर पावलले देखाउँदैछ, होइन। अनि शरीर एउटै अङ्ग होइन, वास्तवमा थुप्रै अङ्गहरू मिलेर चाहिँ एउटा शरीर बन्छ भनेर पावलले भन्दैछ। अनि खुट्टाले म त हात होइन यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन भन्दैछ अब यहाँनिर, होइन। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब यहाँ पावलले के गर्दैछ भन्दाखेरि चाहिँ एउटा अङ्ग चाहिँ शरीरमा कसरी मिलेर बस्नुपर्छ, कसरी जोडिनुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ, इन्टरफेस गर्नुपर्छ, होइन। यहाँनिर अब यहाँनिर पावलले भन्दैछ, होइन। त्यसको मतलब कुनै पनि अङ्गले चाहिँ स्वतन्त्र किसिमले, होइन, म चाहिँ यहाँ भन्छ म त हात होइन, खुट्टाले चाहिँ म त हात होइन यसकारण म शरीर होइन भनेर चाहिँ भन्यो भने के हुन्छ भनेर पावलले सोध्दैछ, होइन। त्यसको मतलब एउटा शरीरभित्र, इभन तपाईँ र मेरो अङ्गभित्र पनि त्यहाँनिर चाहिँ विभिन्न अङ्गहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ। अनि यो अङ्गहरू चाहिँ ले चाहिँ कुनै अङ्गले चाहिँ, कुनै पनि अङ्गले चाहिँ, होइन, एउटा के भन्छ स्वतन्त्र किसिमले व्यक्तिगत रूपमा चाहिँ उसले चाहिँ आफ्नो एउटा स्वतन्त्रता कायम गर्न सक्दैन त्यहाँनिर चाहिँ, होइन। त्यहाँ चाहिँ एउटा म त हात हो अथवा म त खुट्टा हो, म हातको होइन, म एक्लै बस्छु, म एक्लै काम गर्न सक्छु, होइन, म एक्लै हिँड्न सक्छु, म एक्लै जे पनि गर्न सक्छु भनेर चाहिँ, होइन, खुट्टाले भन्न सक्दैन। म हात होइन, त्यस कारणले गर्दाखेरि म किन हातको काम गर्ने, होइन, म किन हातसँग जोडिने, म किन हातसँग सम्बन्ध कायम गर्ने, होइन भनेर चाहिँ भन्न सक्दैन। म त, होइन, यदि कानले म त आँखा होइन यसकारण म शरीरको होइन भने नि के त्यो कारणले त्यो शरीरको होइन भनेर भन्छ। यहाँनिर हेर्नुहोस् त, कानले चाहिँ, होइन, आँखा होइन, म शरीरको होइन, म एक्लै हो, म एक्लै जिउँछु, म एक्लै हिँड्छु, म आफ्नै तरिकाले हिँड्छु, होइन, म कान हो, म कानको मात्रै काम गर्छु, म आँखासँग जोडिँदिनँ, भनेर भन्यो भने के हुन्छ, त्यही कारणले होइन भनेर यहाँ पावलले भन्दैछ होइन। यो पावलले किन भन्दैछ भन्दाखेरि चाहिँ कोरिन्थको मण्डली चाहिँ हामी 3 अध्यायमा, पहिलो कोरिन्थी 3 अध्यायमा हेऱ्यौँ भने कोरिन्थको मण्डली चाहिँ बालक र शारीरिक थियो। अनि कसैले म पावलको, म कसैले अपोलोसको, कसैले केफासको, कसैले येशूको भनेर चाहिँ भन्थ्यो त्यहाँनिर चाहिँ होइन। अनि त्यो खालको विश्वासीहरूलाई चाहिँ अनि उनीहरू बालक र शारीरिक भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ फुट थियो, झगडा थियो, त्यहाँनिर चाहिँ एक आपसमा नमिल्ने कुराहरू थियो त्यहाँनिर होइन। अनि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ अलिकति व्यक्तिवादी, स्वतन्त्रतावादी होइन, म एक्लै हो, म आफ्नै हो, म त पावलको हो, म त अपोलोसको हो भनेर चाहिँ त्यहाँनिर डिभिजनहरू, ग्रुपहरू थियो। त्यो चाहिँ एउटा शारीरिकपनको होइन, बालकपनको अथवा शारीरिकपनको त्यो चाहिँ प्रमाण हो त्यो चाहिँ होइन। बालक, सानो बालक हुँदाखेरि पनि त्यो खालको विचारहरू आउँछ, इन्डिभिजुअलिस्टिक भनेर भन्छ इङ्ग्लिस भाषामा, व्यक्तिवादी, म स्वतन्त्रतावादी होइन, म एक्लै भए पनि जिउँछु, एक्लै गर्छु भन्ने एउटा त्यो चाहिँ त्यो खालको प्रवृत्ति हो। त्यो खालको बालक अवस्थामा, आत्मामा बालक हुँदाखेरि धेरै परमेश्वरका सिद्धान्तको कुराहरू, रहस्यको कुराहरू थाहा नपाउँदाखेरि पनि त्यो कुराहरू हुन्छ भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि पुरानो विश्वासी होइन, अब उसलाई निकै कुराहरू थाहा भए तापनि अनि उसलाई चाहिँ के हुन्छ भन्दाखेरि निकै कुराहरू थाहा भए तापनि अनि उसलाई चाहिँ यदि के अरे ऊ चाहिँ शारीरिक छ भने के हुन्छ भन्दाखेरि त्यो खालको प्रवृत्ति चाहिँ इन्डिभिजुअलिस्टिक भन्ने कुराहरू, एउटा व्यक्तिवादी, स्वतन्त्रतावादी, म एक्लै हिँड्छु, एक्लै गर्छु भन्ने खालको त्यो खालको के हुन्छ भन्दाखेरि प्रवृत्तिहरू आउँछन्। त्यो प्रवृत्ति चाहिँ बाइबलीय होइन, ईश्वरीय होइन, परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन। परमेश्वरले जब मण्डलीलाई एउटा शरीर भन्दै गर्दाखेरि होइन, मण्डलीलाई एउटा शरीरको उहाँले चाहिँ उपमा दिँदै गर्दाखेरि, शरीरको रूपमा चाहिँ यहाँनिर गर्दै गर्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पावलले चाहिँ हामी एक आपसमा स्वतन्त्र छैन, एक आपसमा जोडिएर बस्नुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वरले नै, किन भन्दाखेरि ख्रीष्ट येशूले नै तपाईँ र मलाई एउटै शरीरभित्र राख्नुभएको छ हैन। एउटा यहाँनिर चाहिँ पवित्र आत्माको इन्सपाइरेसनमा पावलले के गर्दैछ भन्दाखेरि चाहिँ हैन, हामी मण्डलीका मानिसहरूलाई एक आपसमा चाहिँ हैन शरीरको उपमा दिएर, संज्ञा दिएर चाहिँ एउटा उहाँले चाहिँ नमुना दिएर चाहिँ हामी जसरी शरीरमा चाहिँ अङ्गहरू एक आपसमा मिलेर बस्छ, उनीहरू स्वतन्त्र छैनन्, उनीहरू जोडिएर बसेका छन्, एक आपसमा सहयोग गरागर गर्छन् हैन, एक आपसमा चाहिँ उनीहरूले चाहिँ अन्तर्क्रिया गरिराखेको हुन्छ, इन्टरफेस गरिराखेको हुन्छ, जोडिराखेको हुन्छ, सँगै मिलेर काम गरेको हुन्छ। एक्ज्याक्टली मण्डली चाहिँ अनि स्थानीय मण्डली होस्, विश्वव्यापी मण्डली चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अनि त्यो चाहिँ शरीर भएको कारणले गर्दाखेरि एक आपसमा इन्टरफेस भएर जोडिएर हैन सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ यहाँनिर भनिराखेको छ। परमेश्वरको राज्यमा चाहिँ त्यो हुन्छ है। अनि यहाँ यसो यदि सारा शरीर आँखा हुँदो त सुन्ने कहाँ? अब हेर्नुहोस् त फेरि सबै हैन, अब आँखा भएर देख्ने देख्ने मात्रै भयो भने सुन्ने चाहिँ कसले? कान भएन भने हैन। त्यो भयो भने के हुन्छ? इमेजिन गर्नुहोस्, सम्पूर्ण शरीर चाहिँ आँखै मात्रै भयो भने शरीर हुन्थ्यो हुँदैन थियो नि, कस्तो मान्छे हुन्थ्यो होला होइन? आँखै आँखा आँखै आँखा सबैतिर आँखै मात्रै भयो, अरू कुनै पनि अङ्ग छैन भने, कान छैन भने कस्तो हुन्छ होइन? अनि त्यहाँदेखि कहाँ यदि सारा शरीर सुन्ने हुँदो त सुन्ने कहाँ? अरे हेर्नुहोस् त, सारा शरीर चाहिँ कानै कान मात्रै भयो भने नाक छैन भने कस्तो हुन्छ होइन? परमेश्वरले त्यसकारण के गर्नुभएको छ भन्दाखेरि मानिसलाई उहाँले भन्नुभएको छ आफ्नै स्वरूपमा उहाँले सृजना गर्नु हुँदाखेरि सबै डिजाइन उहाँले गर्नु हुँदाखेरि एकदमै सुन्दर किसिमले डिजाइन गर्नुभएको छ होइन। एउटा शरीरलाई फुल फङ्सन गर्नका लागि, पूर्ण रूपमा क्रियाशील गर्नका लागि चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ एकदमै उहाँले चाहिँ मजाले डिजाइन गर्नुभएको छ। एक आपसमा होइन, आँखा आफ्नो ठाउँमा छ, कान आफ्नो ठाउँमा छ, नाक आफ्नो ठाउँमा छ, मुख, हातहरू, हाम्रो घाँटीहरू होइन, हाम्रो हरेक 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 अङ्गहरू, बाहिर देखिने अङ्ग मात्र होइन, हामी भित्रको अङ्गहरू, मुटु, कलेजोहरू होइन, हामी भित्रको ब्रेनहरू, हामी भित्रको सबै इन्टेस्टाइनहरू, सबै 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 भित्रभित्रको अङ्गहरू पनि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि आफ्नो ठाउँमा चाहिँ उहाँले राख्नुभएको छ, सही ठाउँमा उहाँले राख्नुभएको छ होइन, ठिक ठाउँमा उहाँले चाहिँ राख्नुभएको छ। परमेश्वरले डिजाइन गर्नुभयो भने सबै अङ्गहरू एक आपसमा जोडिएर एउटा शरीर बनेको छ होइन। जोडिएर बस्छन्, जोडिएर काम गर्छन्, एक आपसमा सहकार्य गर्छन्, एक आपसमा मिलेर तिनीहरूले के गर्छन् भन्दाखेरि कामहरू गर्छन् होइन। त्यहाँदेखि यहाँ हेर्नुहोस् यसरी भने 18 पदमा, तर अब परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा आफूलाई मन परे अनुसार राख्नुभयो। अब यहाँनिर फेरि के भन्छ भन्दाखेरि परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा आफूलाई मन परे अनुसार राख्नुभयो भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ सर्वोच्चता हैन, यहाँनिर चाहिँ परमेश्वरले के गर्दै हुनु, यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि त्यो अङ्गहरूलाई मन परेर चाहिँ, नाकलाई मन परेर नाक भएको होइन, अर्को शब्दमा भन्दाखेरि कानलाई मन परेर कान भएको होइन, होइन, हातलाई मन परेर हात भएको होइन, खुट्टालाई मन परेर हात भएको होइन। त्यो चाहिँ कसले निर्णय गरेको भन्दाखेरि चाहिँ परमेश्वरले हरेक अङ्गलाई के गर्नुभएको छ, आफूलाई मन परे अनुसार राख्नु भएको छ। को नाक हुने, को आँखा हुने, को कान हुने, को हात हुने, को खुट्टा हुने, यो सबै डिजाइन चाहिँ परमेश्वरले गर्नुभएको हो। यो सबै चाहिँ परमेश्वरले उहाँको इच्छा अनुसार गर्नुभएको छ। तपाईँ र मेरो इच्छा अनुसार हामी नाक, कान, आँखा भएको होइन भनेर यहाँनिर भन्दै हुन्छ होइन। यदि तिनीहरूमध्ये सबै एउटा अङ्ग हुँदा हुन त शरीर कहाँ हुने थियो? सबै अङ्ग भयो भने शरीर कहाँ हुने थियो? तब एउटा अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै छ। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरू झन् बेसी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झछौँ तिनीहरूलाई पनि हामी झन् प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काको निम्ति एकै प्रकारको वास्ता गरिन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छ, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। 27 लेखेको छ, अब तिमीहरू ख्रीष्टको शरीर हौ अनि अलग अलग चाहिँ अङ्गहरू हौ भनेर भनेको छ। मैले 27 सम्म पढेँ यहाँनिर। अब हेर्नुहोस् है, यहाँनिर पावलले 12 देखि 27 सम्म अङ्गको बारेमा व्याख्या गरेको छ, कसरी मिलेर बस्नुपर्छ एक आपसमा होइन, कसरी सहकार्य गर्नुपर्छ भनेर चाहिँ यहाँनिर उहाँले व्याख्या गरेको छ। अब यही खण्डबाट तपाईँ र मैले अब जोडिने कुराहरू, इन्टरफेस गर्ने कुराहरू, अन्तर्क्रिया गर्ने कुराहरू अब हेर्दै गर्दाखेरि इम्पार्टेसनको कुराहरू, एक आपसमा चाहिँ अङ्ग, हातलाई खुट्टा चाहिन्छ, खुट्टालाई हात चाहिन्छ, आँखालाई कान चाहिन्छ, मुख चाहिन्छ, मुखलाई कान आँखा चाहिन्छ, नाक चाहिन्छ होइन, शरीर चाहिन्छ, हामी भित्रको अङ्गहरू पनि एक आपसमा चाहिन्छ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यो सबै अङ्गहरू चाहिँ परमेश्वरले आफ्नो आफ्नो ठाउँमा राखिदिनु भएको छ। म त खुट्टा हुन मन लाग्यो, म खुट्टा हुन्छु भनेर हुँदैन। परमेश्वरले हात बनाउनु भएको छ भने हातै भएर बस्नुपर्छ होइन, हातकै काम गर्नुपर्छ। हाम्रो जिम्मेवारी हातकै हो। परमेश्वरले तपाईँ र मलाई आँखा बनाउनु भएको छ भने मलाई त मुख साह्रै मनपर्छ, मुख हुनु पर्यो भनेर हुँदैन। परमेश्वरले आँखा बनाउनु भएको छ, हेर्नुपर्छ, देख्नुपर्छ। तर तपाईँ र आँखाले देख्दै गर्दाखेरि त्यो केवल आँखाको लागि मात्रै हुँदैन, त सम्पूर्ण अङ्गको लागि देख्छ उसले होइन। मुखले खाँदाखेरि आफ्नो मुखको लागि मात्रै खाँदैन, सम्पूर्ण अङ्गको लागि उसले खान्छ। हातले काम गर्दाखेरि आफ्नो हातको लागि मात्रै गर्दैन, हातले काम गर्दै गर्दाखेरि सम्पूर्ण अङ्गको लागि हुन्छ। भित्रको मुटुले काम गर्दाखेरि मुटुको लागि मात्रै हुँदैन, सम्पूर्ण अङ्गको लागि हुन्छ। नसाले होइन, हाम्रो ब्रेनले, सबै कुराले के गर्छ भन्दाखेरि चाहिँ सबै अङ्गको लागि काम गर्छ। उनीहरू एक आपसमा मिलेर बसेको हुन्छ होइन। अनि जब त्यो मिलेर बस्छन्, एक आपसमा काम गर्छन्, अनि सम्पूर्ण शरीर चाहिँ स्वस्थ भएर चाहिँ हेल्दी भएर चाहिँ पृथ्वीमा तपाईँ र मैले दिन्छ। अनि पावलले के भन्छ भन्दाखेरि अन्तिममा गएर तिमीहरू चाहिँ ख्रिस्टको अङ्ग हो। यहाँनिर एउटा पावलले चाहिँ संज्ञा मेटाफोरलाई प्रयोग गरेर, एउटा नमुनालाई प्रयोग गरेर मण्डलीको चित्र यहाँनिर देखाइराखेको छ। मण्डलीमा एक आपसमा चाहिँ यसरी जोडिएर, इन्टरफेस भएर, अन्तर्क्रिया गरेर, सम्बन्ध कायम गरेर चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरले जुन जुन अङ्ग तपाईँ र मलाई बनाउनु भएको छ, जुन जुन वरदान दिनुभएको छ, जुन जुन क्षमता दिनुभएको छ, जुन जुन अभिषेक तपाईँ र मलाई दिनुभएको छ, त्यो अभिषेकहरू, त्यो वरदानहरू, त्यो क्षमताहरू चाहिँ अनि तपाईँ र मलाई जुन जुन दिनुभएको छ सबैलाई एउटै खालको दिनुभएको छैन, आफ्नो आफ्नै तरिकाले त्यो चाहिँ परमेश्वरले दिनुभएको छ हैन। अनि परमेश्वरले दिएको अनि वरदानहरूलाई हैन, क्षमताहरूलाई, अभिषेकहरूलाई तपाईँ र मैले चिनेर चाहिँ आफ्नो पनि चिन्ने, अर्काको पनि चिन्ने हैन। नचिनेसम्म के हुन्छ थाहा हुँदैन, चिनिसके पछाडि चाहिँ अनि हामी चाहिँ त्यही काम गरेर फेरि के गर्नुपर्छ। अनि त्यहाँदेखि मण्डलीमा मैले उदाहरणको लागि म प्रेरित हो, मैले प्रेरितको सेवकै गर्दै गर्दाखेरि के हुन्छ त, त्यो चाहिँ मेरो लागि मात्रै हुँदैन, त्यो चाहिँ होल अरू सबै मण्डलीमा मसँग सम्बन्ध कायम भएका जोडिएका मान्छेहरूको लागि त्यसलाई चाहिँ मैले काम गरिराखेको हुन्छु। एउटा अगमवक्तालाई काम गर्दाखेरि ऊ एक्लैको लागि हुँदैन, त्यो चाहिँ अगमवक्ताको वरदान चलाएर काम गर्दै गर्दाखेरि होल मण्डलीको लागि हुन्छ। अनि एउटा अन्य भाषा बोल्ने मान्छे, एउटा सहायता गर्ने मान्छे, हैन, एउटा इन्टरसेसर प्रेयर गर्ने मान्छे, हैन, एउटा जुनसुकै वरदान छ मण्डलीमा विभिन्न वरदानहरू राखिदिनु भएको छ, हैन, उत्साह दिने मान्छे, सिकाउने मान्छे, सुसमाचार प्रचार गर्ने मान्छे, जुनसुकै वरदान भएको मान्छेले उसले आफ्नो वरदान चलाउँदै गर्दाखेरि त्यो आफ्नो लागि मात्रै हुँदैन, त्यो चाहिँ सम्पूर्ण मण्डलीसँग चाहिँ अनि उसले गरिराखेको हुन्छ, फाइदाको लागि गरिराखेको हुन्छ। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एक आपसमा मजाले मिलेर सम्बन्ध कायम गरेर जोडिएर गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छा हो। त्यो चाहिँ हेर्नुहोस् है, परमेश्वरको योजना चाहिँ त्यो हो। अनि यदि तपाईँ र मैले चाहिँ मण्डलीमा बसेर हामीले चाहिँ हृदयभित्रबाट म चाहिँ परमेश्वर मलाई यो स्थानीय मण्डलीमा मलाई जोड्नु भएको छ, परमेश्वरले मलाई यो स्थानीय मण्डलीमा राख्नु भएको छ, यो परमेश्वरको इच्छाअनुसार हैन हो भनेर जब तपाईँ र मैले भन्छौँ, अनि तपाईँ र मेरो कर्तव्य चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्थानीय मण्डलीमा चाहिँ मिलेर जोडिएर चाहिँ तपाईँ र मैले के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, एक आपसमा सहयोग गरागर गर्नुपर्ने हुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो, यो चाहिँ परमेश्वरको राज्य हो, किङडम हो, हैन। अनि कस्तो मान्छे चाहिँ जोडिन सक्दैन भन्दाखेरि ख्रिस्टमा बालक, जो बालक छ, भर्खरै छ, त्यो मान्छेहरूलाई थाहा नभएर बालक भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जोडिन सकेको हुँदैन। कि चाहिँ शारीरिक मान्छे, हेर्नुहोस् है, धेरै जसो चाहिँ अहिले मण्डलीमा समस्या चाहिँ शारीरिकपनको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अहिले एक आपसमा जोडिन सकेको हुँदैनन्। अनि त्यसले के गर्छ त, जब मजाले जोडिन सक्दैनन्, अनि जोडिन नसकेपछि पहिलो नम्बरमा के हुन्छ भन्दाखेरि चाहिँ अनि उनीहरू चाहिँ म्याल फङ्सन भनेको डिसफङ्सन हुन्छन् उनीहरू चाहिँ, होइन। हात चाहिँ शरीरमा नजोडिकन एक्लै काम गर्न सक्छ? सक्दैन नि। एकछिन हातलाई काटेर फालिदियो भने के हुन्छ? हातलाई काटेर फालिदियो भने एकछिन यसो हल्लिन्छ, त्यहाँदेखि मर्छ। हेर्नुहोस्, खुट्टालाई काटेर फाल्यो भने के हुन्छ? आफै काटियो भने अलग भएर काम गर्यो भने के हुन्छ? जोडिएर सँगै मिलेर काम गरेन भने त्यसले काम गर्न सक्दैन। त्यो चाहिँ के भयो त? परमेश्वरको डिजाइन भन्दा, परमेश्वरको योजना भन्दा, परमेश्वरको राज्यमा जुन परमेश्वरले योजना गर्नुभएको छ त्यो योजनाको एगेन्स्टमा, विपरीतमा शरीरको जुन नियम छ, परमेश्वरले शरीरको नियम राखिदिनु भएको छ, जोडिएर मिलेर सँगै इन्टरफेस गरेर इम्पार्ट भएर एक आपसमा इम्पार्टेसन भएर इन्टरफेस भएर जोडिएर अन्तर्क्रिया गरेर चाहिँ बसेर अनि काम गर्दै गर्दाखेरि सम्पूर्ण शरीर, किनभने शिर त ख्रिस्ट हुनुहुन्छ, शरीर त ख्रिस्टको हो, होइन? शरीर तपाईँ र मेरो होइन नि त। मण्डली चाहिँ उहाँको शरीर भएकोले गर्दा होइन, शरीर उहाँको, ख्रिस्ट येशू शिर हुनुहुन्छ, शरीर उहाँको, तर हामी चाहिँ अङ्गहरू भएको कारणले हामी पुरै शरीर होइन, प्रेरित पुरै शरीर होइन, अगमवक्ता पुरै शरीर होइन, मण्डलीको पास्टर अथवा एल्डर पुरै शरीर होइन, ऊ एउटा अङ्ग मात्रै हो, उसको जिम्मेवारी हो। जिम्मेवारीको कारणले गर्दा ऊ चाहिँ एल्डर हो अथवा पास्टर हो अथवा ऊ प्रेरित हो, अगमवक्ता, पास्टर, टिचर, ब्याङ्क अथवा जुनसुकै वरदान होस्, हेर्नुहोस् होइन, जुनसुकै वरदान पनि ऊ एउटा अङ्ग मात्रै हो। जोसुकै अगुवाहरू पनि एउटा अङ्ग हो, विश्वासीहरू पनि एउटा अङ्ग हो, प्रेरितको वरदान पनि एउटा अङ्ग हो, अगमवक्ता पनि एउटा अङ्ग हो, एउटा अन्य भाषा बोल्ने पनि एउटा अङ्ग हो। वास्तवमा चाहिँ अङ्गहरू भइसके पछाडि चाहिँ सबै मिलेर चाहिँ ख्रिस्टको शरीर हुने हो, शिर चाहिँ येशू हुनुहुन्छ, होइन? अनि शरीरको नियम चाहिँ, प्रिन्सिपल चाहिँ परमेश्वरको राज्यमा तपाईँ र मलाई उहाँले शरीर भन्नुभएको छ। अनि शरीरको सिद्धान्त नियम चाहिँ, प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि एक आपसको अङ्गहरू चाहिँ मिलेर जब काम गर्छन् अनि मात्रै त्यो चाहिँ स्वास्थ्य हुन्छ, अनि मात्रै त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ क्रियाशील हुन्छ। हेर्नुहोस्, शरीरको अङ्ग मिलेर बसेन भने, शरीरको अङ्गले चाहिँ आफ्नै किसिमले चल्न खोज्यो भने के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ परमेश्वरको इच्छा र योजना भन्दा ऊ चाहिँ भिन्न भएर जान्छ, होइन? भिन्न भएर आफूलाई आफूलाई उसले चाहिँ अङ्ग शरीरबाट अलग गरिराखेको हुन्छ, होइन? शरीरबाट अलग गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अब ऊ चाहिँ हैन, ऊ चाहिँ परमेश्वरले राख्नुभएको प्रिन्सिपल भन्दा ऊ चाहिँ बाहिर जान्छ। बाहिर जाने बित्तिकै के हुन्छ त? उसको वरदानहरू चल्न सक्दैन। किन? किन भन्दाखेरि चाहिँ उसले शरीरको सिद्धान्तसँग, नियमसँग चाहिँ जुन एउटा मिलेर वननेसमा, एकतामा सँगसँगै सहकार्य गर्नका लागि परमेश्वरले बनाउनु भएको छ, तर ऊ एक्लै बसेर एक्लै काम गर्न खोज्छ अनि चर्चमा गए तापनि कोहीसँग मिल्दैन, होइन? सधैँ उसको समस्या हुन्छ, झगडा हुन्छ, प्रब्लमहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, अर्कोसँग हैन ऊ चाहिँ इन्टरफेस अन्तर्क्रिया गर्न सक्दैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन उसको वरदानहरू चाहिँ सही किसिमले चलिराखेको हुँदैन। ऊ चाहिँ परमेश्वरले राखिदिनु भएको प्रिन्सिपल र नियमभन्दा पनि ऊ चाहिँ के भएको हुन्छ, ऊ चाहिँ भिन्न तरिकाले चलिराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्न नसकेको कारण चाहिँ त्यो, परमेश्वरले उनीहरूलाई प्रयोग गर्न नसकेको कारण चाहिँ त्यो हो। हेर्नुहोस् हैन, परमेश्वरले किन प्रयोग गर्न सक्नु भएको छैन, किन सक्नु भएको छैन भन्दाखेरि वरदान त दिएको छ, क्षमता दिएको छ, नयाँ गरी जन्मेको छ, मुक्ति पाएको छ, तर जुन अङ्गमा, जुन शरीरमा, जुन स्थानीय मण्डलीमा तपाईँ र मलाई राख्नु भएको छ, अनि त्यो स्थानीय मण्डली चाहिँ परमेश्वरको राज्य हो नि त, त्यो त होइन पास्टरको राज्य हो होइन नि, अगुवाको राज्य हो होइन नि, होइन? अनि पास्टर र अगुवाले पनि बुझ्नुपर्ने यो मेरो राज्य होइन भनेर पास्टर र अगुवाले पनि बुझ्नुपर्छ, अब विश्वासीले बुझ्नुपर्छ यो चाहिँ उहाँको राज्य होइन, यो चाहिँ ख्रिस्टको राज्य हो भनेर चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् होइन, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यही भएर तपाईँ र मैले, म जहिले पनि म भन्ने गर्छु, हेर्नुहोस्, त्यही भएर हामी स्पष्ट हुनुपर्छ के परमेश्वरले मलाई एल गिबोर चर्चमा, इलिम चर्चमा, न्यू लाइफ एपोस्टोलिक चर्चमा, हेब्रोन कम्युनिटीमा, एल बेथेलमा मलाई जोड्ने चाहिँ पवित्र आत्माले मलाई जोडेको हो कि मलाई मण्डलीको पास्टर मन परेर मेरो डिनोमिनेसन भएको कारणले गर्दा ब्याप्टिस्टको ब्याप्टिस्टै ब्याप्टिस्ट हुन्छ, मेथोडिस्टको मेथोडिस्टै मेथोडिस्ट हुन्छ, एजीको एजी एजी हुन्छ, होइन? कि फल्नाले चाहिँ अब ल हौ चर्चमा जाउँ, मेरो आफ्नै मान्छेहरू छन् भनेर चाहिँ म जोडिएको। पहिला नम्बरमा तपाईँ र मैले के गर्नुपर्छ, स्पष्ट गर्नुपर्छ। मैले अस्तिदेखि नै भनेको छु, मण्डली तपाईँ र मैले छान्ने होइन, पवित्र आत्माले तपाईँ र मलाई जहाँनिर पठाउनुहुन्छ, परमेश्वरकै छान्छ, जहाँनिर तपाईँ र मलाई राख्नुहुन्छ, जबसम्म राख्नुहुन्छ तबसम्म त्यहाँनिर म बस्नुपर्छ। त्यो डिसाइड परमेश्वरले गर्ने। फर इक्जाम्पलको लागि एउटा समयसम्म म नेपालमा थिएँ, प्रत्यक्ष जोडिएको थिएँ म। त्यस पछाडि म हङकङमा आएँ, त्यो निर्णय परमेश्वरले गर्नुभयो। हङकङसँग म अहिले पनि जोडिराखेको छु, नेपालसँग जोडिएको छु, तर प्रत्यक्ष रूपमा अब अहिले म यहाँनिर युकेमा एल बेथेलमा म आएको छु। यहाँको मान्छेसँग अब म अन्तर्क्रिया म गर्दैछु, होइन? त्यसको मतलब अहिले म हङकङसँग, नेपालसँग, इन्डियासँग, अरूसँग पनि अन्तर्क्रिया गर्छु म। सँगसँगै यहाँनिर प्रत्यक्ष रूपमा दिनहुँ भेट हुने भनेको चाहिँ युकेको यहाँको प्रत्यक्ष स्थानीय स्तरका विश्वासीहरूसँग मेरो भेटघाट हुन्छ, उहाँहरूसँग मेरो अन्तर्क्रिया हुन्छ। यो डिसाइड परमेश्वरले गर्नुहुन्छ, होइन? धेरैले भने यहाँ थुप्रै चर्चहरू छ, किन उनीहरूसँग नजोडिएको, किन उनीहरूसँग चाहिँ नगएको, उनीहरूको चर्चमा नगएको भनेर भने यो निर्णय मैले गर्ने होइन, यो निर्णय चाहिँ परमेश्वरले गर्ने। परमेश्वरले एल बेथेल भन्नुभयो, म एल बेथेलमा छु। म परमेश्वरले मलाई त्यहाँ जा भनेको भए म त्यहाँ जान्थेँ, मलाई होइन, मलाई अर्को डिनोमिनेसन बनाउनु छैन नि त, होइन? मलाई अर्को चाहिँ परमेश्वरले प्रमाणित नगरेको वेदी बनाउनु छैन नि त, म त परमेश्वरले प्रमाणित गरेको वेदी बनाउनु पर्यो, होइन? मलाई एल बेथेल भन्नुभयो, म यहाँ युकेमा एल बेथेल, हङकङमा हेब्रोन भनेर भन्नुभएको छ, म हङकङमा हेब्रोन हुन्छु त्यहाँनिर। किन? त्यो परमेश्वरले निर्णय गर्ने कुरा, मैले निर्णय गर्ने कुरा होइन। जबसम्म राख्नुहुन्छ तबसम्म बस्ने हो, होइन? राख्नु भएन भने त्यहाँनिर बस्ने पनि होइन। वास्तवमा चाहिँ त्यो निर्णय कसले गर्ने हो? परमेश्वरले गर्ने। हामी यो कुरामा स्पष्ट हुनुपर्छ, होइन? मलाई उदाहरणको लागि हेब्रोनमा कतिजना मान्छेहरू मन परेन, मलाई यहाँ मन परेन, होइन? राजकुमार दाई फर इक्जाम्पलमा उहाँ सिनियर एल्डर हुनुहुन्छ, मलाई उहाँ मन परेन, मेरो मिलेन भनेर नबस्ने होइन त्यहाँनिर चाहिँ, होइन? मिल्नु पर्यो, होइन? मिल्नु पर्यो। त्यो किन? परमेश्वरले त्यो डिसाइड गरेको हो। त्यो चाहिँ यहाँनिर उदाहरणको लागि हामी एल बेथेलमा छौँ, मलाई मन परेन कतिवटा विश्वासीहरू भनेर गर्ने होइन त्यो, होइन? त्यो चाहिँ के हो कि बालक हुँदाखेरि त्यो हुन्छ कि शारीरिकपन हो त्यो चाहिँ, होइन? शारीरिकपन हो त्यो चाहिँ।
आत्मिकपन होइन, आत्मामा हिँड्नेको मान्छेको त्यसको मतलब समस्या हुँदैन होइन, हुन्छ समस्या। हामी कहिलेकाहीँ होइन मान्छे भएकोले गर्दाखेरि एक आपसमा टिममा होइन, हाम्रो हेब्रोनमा एल्डर्सको टिमहरूमा, यहाँ एलबेथेलमा, नेपालतिर पनि हाम्रो समस्याहरू हुन्छ। तर हामीले डिसाइड गर्नुपर्छ यो चाहिँ परमेश्वरले जोड्नु भएको हो कि होइन, परमेश्वरले चाहिँ होइन यो काम गर्नु भएको हो कि होइन, तपाईँ र मैले बुझ्नुपर्छ होइन। अनि त्यसकारण तपाईँ र म पहिलो नम्बरमा यो कुरामा स्पष्ट हुनु पर्यो होइन। अर्को कुरा त तपाईँले जुन मण्डलीमा ग्रहण गर्नु भएको छ, जबसम्म राख्नुपर्छ त्यो मण्डलीमा होइन हामी बसिराखेका हुन्छ। केही समय पछाडि परमेश्वर तपाईँ र मलाई के गर्नुहुन्छ, उहाँले वृद्धिको लागि, परमेश्वरको उद्देश्यको लागि त्यो मण्डलीले सर्भ गर्न सकेन भने उहाँले अर्को ठाउँमा लानुहुन्छ, कता के गर्नु, सबै गर्ने काम उहाँले परमेश्वरले गर्नुहुन्छ। तर स्पष्ट हुनुपर्छ परमेश्वरले मलाई कहाँ राख्नु भएको छ। अनि अर्को कुरा दोस्रो नम्बरमा चाहिँ जहाँनिर राख्नु भएको छ, मलाई मनपर्छ मलाई मन पर्दैन, तपाईँ र मेरो मन पराएर मन नपराएको सवाल छैन यहाँनिर। सवाल के छ भन्दाखेरि अब जुन ठाउँमा, जुन स्थानीय मण्डलीमा राख्नुभएको छ त्यहाँको मान्छेहरू चाहिँ अक्वर्ड भए तापनि, नराम्रो भए तापनि, त्यहाँको अगुवाहरू चाहिँ नराम्रो भए तापनि, त्यहाँको विश्वासीहरू प्रब्लम भए तापनि तपाईँ र म मिलेर बस्नुपर्छ। त्यो चाहिँ आत्मिकपन हो। हेर्नुहोस् यहाँनिर पावलले के भन्छ भन्दाखेरि त्यो अङ्गमा तपाईँ र मलाई जोड्नु भएको छ होइन। अनि त्यो जोडिसके पछाडि के हो त भन्दाखेरि त्यो अङ्गसँग मिलेर चाहिँ इन्टरफेस गरेर चाहिँ सम्बन्ध कायम गरेर चाहिँ के गर्नुपर्छ, मैले परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ। जति मजाले त्यो स्थानीय मण्डलीमा म मिल्दै गएँ होइन, म मिलाउँदै गएँ, शरीरको कुरालाई मार्दै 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 गएँ होइन, आत्मिक बालकपनलाई छोडेर परिपक्वतामा आउँदै गएँ, शरीरको कुरालाई मार्दै गएँ, आत्मामा हिँड्दै गएँ, उति परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ। किनभने पावलले के भन्छ भन्दाखेरि तयारी भाँडाहरूलाई, सफा भाँडाहरूलाई मात्रै उहाँले के गर्नुहुन्छ, मालिकले पहिला नम्बरमा प्रयोग गर्छ होइन। यदि तयारी छैनौ भने, बालक छौँ भने, परिपक्व छैनौ भने, सफा क्लिन छैनौ भने, शारीरिक छौँ, आत्मिक छैनौ भने तपाईँ र मलाई प्रयोग गर्नुहुन्न होइन। जब तपाईँ र म शारीरिक हुन्छौँ, शारीरिक हुँदाखेरि त्यहाँको अरू मान्छेसँग हामी मिल्दैनौँ होइन, मिल्दै मिल्दैनौँ त्यहाँनिर चाहिँ। किन भन्दाखेरि होइन त्यहाँनिर मिल्नै सक्दैन शारीरिक मान्छेहरू चाहिँ, उसको शारीरिकपनको कारणले गर्दाखेरि होइन। अनि त्यहाँदेखि फेरि अर्को यस्तो पनि हुनुहुन्छ, तपाईँ आत्मिक हुनुहुन्छ, अर्को शारीरिक छ भने शारीरिकले आत्मिकलाई दुःख दिएको दिइ गर्छ। फेरि हेर्नुहोस्, यो कुरा बाइबलमा लेखेको छ। पावलले गलातीको पत्रमा त्यहाँ के भनेको छ भन्दाखेरि शरीर र आत्माको लडाइँको बारेमा कुरा गरेको छ। हागारको सन्तान एसाउ र हागारको सन्तान इस्माइल र इसहाकको कुरा गरेको छ। शारीरिक मान्छेहरूले आत्मिक मान्छेहरूलाई दुःख दिएको दिइ गर्छ है। अनि त्यो बेलामा आत्मिक मान्छेहरूलाई चाहिँ ठुलो परीक्षा हो त्यो चाहिँ, फेरि प्रेममा हिँड्ने कि नहिँड्ने, एकतामा हिँड्ने कि नहिँड्ने भन्ने चाहिँ। अनि त्यहाँदेखि प्रेममा र एकतामा हिँड्नको लागि आत्मिक मानिसहरूले के गर्नु पर्यो, सहनु पर्यो शारीरिक मान्छेहरूलाई होइन। ख्रिस्टलाई हेरेर, परमेश्वरलाई हेरेर, ईश्वरीय प्रेम अनुसार चाहिँ शारीरिक मान्छेहरूको शारीरिकपनलाई अनि बालकहरूको बालकपनलाई तपाईँ र मैले सहनुपर्छ होइन। उनीहरूको कारणले गर्दाखेरि हामी चिडिएर, हामी पनि शरीरमा तानिएर उनीहरूसँग होइन हामीले चाहिँ गलत किसिमका व्यवहारहरू गऱ्यौँ भने त्यसले के गर्छ, जब तपाईँ र म ईश्वरीय प्रेमदेखि गलत किसिमले शरीरमा हिँड्ने बित्तिकै पवित्र आत्माले तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई प्रयोग गर्न सक्नुहुन्न है। झगडा भइरह्यो भने के हुन्छ त, तपाईँ सही हुनुहुन्छ होला होइन, तपाईँ सही हुनुहुन्छ होला, उदाहरणको लागि तपाईँ सही होला, तर जहिले पनि अरूसँग तपाईँको प्रब्लम भइराख्यो, झगडा भइराख्यो भने के हुन्छ त, पवित्र आत्माले तपाईँ सही भए तापनि प्रयोग गर्न सक्नुहुन्न। सही र गलतको कुरा होइन, परमेश्वर कहाँ राख्नु भएको छ नम्बर 1 मा, अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर हामी चाहिँ जोडिएर बस्नुपर्छ। त्यहाँनिर चाहिँ है, त्यहाँनिर चाहिँ हामीले सम्बन्ध कायम गरेर बस्नुपर्छ, हेल्दी किसिमले बस्नुपर्छ, आत्मीय तरिकाले बस्नुपर्छ। यदि तपाईँ र मेरो त्यहाँनिर कन्फ्लिक्ट भइराख्यो भने, त्यहाँनिर तपाईँ र मेरो चाहिँ होइन एकदमै झगडाहरू भइराख्यो भने तपाईँ सही भए तापनि पवित्र आत्माले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। किन? किन भन्दाखेरि परमेश्वरको सिद्धान्त नै के हो भन्दाखेरि हामी एक आपसमा चाहिँ मिलेर बस्ने। त्यसको मतलब सम्झौता गरेर, कम्प्रोमाइज गरेर बस्नु भन्न खोजेको होइन परमेश्वरको वचनको सत्यतामा है। परमेश्वरको वचनको सत्यतामा पनि कम्प्रोमाइज नगरिकन बस्न सकिन्छ। नत्र भने उदाहरणको रूपमा एलीको अधीनमा सामुएल हुर्केको, एलीले मेन्टर गरेको, एली होइन एउटा दुष्टतामा गइसकेको थियो, उसको छोराहरू त्यहाँको वातावरण दुष्टतामा गइसकेको थियो र सामुएल त्यहीँनिर हुर्क्यो, आफूलाई क्लिन राख्यो, परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। हेर्नुहोस् होइन, यदि सामुएलले चाहिँ राम्रो इन्भाइरोमेन्ट पाएको, तपाईँलाई लाग्ला सामुएल भयङ्कर राम्रो इन्भाइरोमेन्टमा पाएकोले गर्दा, हेल्दी मान्छेहरू पाएको कारणले गर्दाखेरि चाहिँ सामुएल चाहिँ होइन त्यो भएको भन्ने होइन। यो त डिसिजन तपाईँ र मेरो खुदको डिसिजन हो। हेर्नुहोस्, म आफूलाई फोहोर बनाउने कि क्लिन राख्ने कि धार्मिकतामा हिँड्ने कि नहिँड्ने भन्ने कुराको निर्णय चाहिँ आफ्नो हो त्यो चाहिँ होइन। सामुएलले के गर्यो भन्दाखेरि एली, होप्नी र पिनासले त्यहाँनिर एकदमै भ्रष्टाचार गर्दै गर्दा पनि आफूलाई भ्रष्ट बनाएन उसले, उनीहरूकै अधीनतामा हुर्कियो, परमेश्वरले प्रयोग गर्नुभयो। इभन दाउदलाई पनि परमेश्वरले के गर्नुभयो, साउलकोमा पठाइदिनु भयो। हेर्नुहोस् त, साउल भ्रष्ट थियो, साउल दुष्ट थियो, साउलले मार्न खोज्यो, तर दाउदले के गर्यो, आफूलाई भ्रष्ट राखेन, आफूलाई दुष्ट बनाएन। दाउदले दुई पटक साउललाई मार्न खोज्दाखेरि के निर्णय गर्यो, म मार्दिनँ भनेर उसले निर्णय गर्यो। हेर्नुहोस्, दाउदले आफूलाई क्लिन राख्यो, शुद्ध राख्यो। हेर्नुहोस् होइन, त्यसको मतलब तपाईँ र मैले बुझ्नुपर्छ, परमेश्वरले तपाईँ र मलाई विभिन्न ठाउँमा लानुहुन्छ। लाँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूसँग हामीले चाहिँ होइन, जसरी सामुएलले एलीसँग मिलेर काम गर्यो तर आफू भ्रष्ट भएन। दाउदले साउललाई जहिले पनि आदर गर्यो, साउलको हरेक आज्ञाहरू मान्यो, तर ऊ साउल भएन, दाउद दाउद नै भयो होइन, आफूलाई भ्रष्ट राखेन। तपाईँ र मैले त्यो तरिकाले काम गर्नुपर्छ होइन। परमेश्वरले तपाईँ र मलाई यसरी विभिन्न ठाउँमा परमेश्वरले पठाउनुहुन्छ, हाम्रो तालिमको लागि पठाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि सिकाउनका लागि, परिपक्व बनाउनका लागि, धेरै कुराहरू थाहा पाउनको लागि पठाउनुहुन्छ। तर कुरा के हो भन्दाखेरि जहाँ पठाउनुहुन्छ, जुन ठाउँमा पठाउनुहुन्छ, त्यो परमेश्वरको राज्य हो, त्यो परमेश्वरको निर्णय हो। त्यहाँनिर चाहिँ तपाईँ र मैले चाहिँ इन्टरफेस गरेर, जोडिएर, असल सम्बन्ध कायम गरेर अनि बस्यौँ भने के हुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले किन भन्दाखेरि पवित्र आत्माले तपाईँ र मलाई प्रयोग गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले धेरै पटक तपाईँलाई उदाहरण दिएँ, मैले मेरो श्रीमान र श्रीमतीको बारेमा होइन, त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, श्रीमान र श्रीमती भन्ने बित्तिकै मण्डलीको अरू टिमहरूसँग चाहिँ धेरै त्यो भइहाल्छ होइन। जस्तै उदाहरणको लागि होइन, मेरो श्रीमती अलिकति आत्मामा बालक थियो, ऊ चाहिँ एकदमै राम्रो मान्छे, मभन्दा ऊ क्लिन छ, मभन्दा ऊ कति कुरामा इमान्दार छ, राम्रो मान्छे छ मेरो श्रीमती होइन। तर अलिक आत्मामा बालक हुँदाखेरि श्रीमान र श्रीमतीमा कहिलेकाहीँ ठास ठास ठुसो समस्या त पर्छ नै पर्छ होइन। म अलिकति यङ एङ्ग्री म्यान होइन, म अलिक चाँडो रिसाउने मान्छे भएकोले गर्दाखेरि म त्यस्तो खालको मान्छे, अब अहिले त अलिकति अब त्यो अवस्था रहेन होइन, त्यो जवानी हुँदाखेरि त्यो अवस्था थियो। अनि त्यो हुँदाखेरि हाम्रो विभिन्न तरिकाले कहिलेकाहीँ समस्या पर्थ्यो है, अहिले पनि पर्छ कहिलेकाहीँ, मान्छे हो होइन, पर्दैन भनेर भन्नु हुँदैन होइन। एकदमै हेभेनली वातावरण सधैँ पृथ्वीमा हुँदैन, हामी बनाउँदै जानुपर्छ होइन। मैले यो परिवारको सम्बन्धबाट त यो तपाईँहरूको पनि छ नि त होइन, मैले मेरो उदाहरण दिँदैछु, तपाईँहरूको पनि छ, श्रीमान श्रीमती तपाईँ हुनुहुन्छ, परिवार तपाईँहरू पनि हुनुहुन्छ, अनि मण्डली पनि त्यही हो। एउटा एक्जाम्पलको लागि म तपाईँलाई दिँदैछु होइन। अनि मेरो श्रीमान, मेरो श्रीमती, अनि म श्रीमान, यो त परमेश्वरले निर्णय गरेको हो नि त, मैले निर्णय गरेको होइन नि त। मैले त खोजेँ, मैले भेटाएँ, उसले मलाई खोज्यो, भेटायो, पृथ्वीमा हाम्रो विवाह भयो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि हामीले विवाह गऱ्यौँ, परमेश्वरले जोड्नुभयो। बाइबलले के भन्छ भन्दाखेरि जब परमेश्वरले पृथ्वीमा जोडिसके पछाडि स्वर्गमा करार स्थापित भयो, त्यो चाहिँ होइन, स्वर्गमा सेटल भयो परमेश्वरको, त्यो चाहिँ उमा त्यो चाहिँ के भयो भन्दाखेरि निर्णय भयो, सेटल भयो, त्यो चाहिँ छाप लगाएर राखियो, अनि एउटै शरीर भनेर चाहिँ भनिएको छ। त्यहाँनिर चाहिँ के भयो त, अब परमेश्वरले जोडिसके पछाडि यहाँ पृथ्वीमा उसको तरिका र मेरो तरिका मिल्दैन, उसको विचार र मेरो विचार मिल्दैन, तलमाथि हुन्छ, कहिलेकाहीँ ऊ सही हुन्छ, कहिलेकाहीँ म गलत हुन्छु, कहिलेकाहीँ म सही हुन्छु, ऊ गलत हुन्छ होइन। 100% सही कोही पनि हुँदैन। हेर्नुहोस् है, तपाईँलाई लाग्ला कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि म जहिले पनि सही छु जस्तो लाग्छ मान्छेलाई, तर हामी हुँदैनौँ होइन। कहिले पनि कुनै पनि समयमा 100% सही कोही पनि मान्छे हुँदैन। जब कन्फ्लिक्ट हुन्छ, समस्या पर्छ, त्यहाँ दुवैजनाको गल्ती हुन्छ, धेरै र थोरै भन्ने मात्रै हो। हेर्नुहोस्, कोही पनि 100% सही हुँदैन, तर लाग्नु चाहिँ दुवैजनालाई लाग्छ मै सही छु भन्ने लाग्छ, किनभने त्यो मान्छेको स्वभाव हो त्यो चाहिँ। हेर्नुहोस् है, अनि त्यहाँदेखि के भयो भन्दाखेरि ऊ आत्मामा बालक हुँदाखेरि कहिलेकाहीँ झगडा पर्दाखेरि, समस्या पर्दाखेरि होइन, अनि अलिकति मनमुटाव हुँदाखेरि नेचुरली ऊ चाहिँ अलिक नबोल्ने, बोल्दैन थियो होइन, अनि नबोल्ने, अलिक मनमुटाव भित्र मनमा लिइराख्ने एक दुई दिनसम्म।
त्यो एउटा इगो हो, त्यो चाहिँ फेरि घमण्ड हो, त्यो मान्छेको भित्र इगो हुन्छ है, त्यो घमण्डको कारणले गर्दाखेरि त्यस्तो हुन्छ त्यो चाहिँ। अनि म पनि सुरु सुरुमा चाहिँ म पनि बोल्दिनँ भनेर म बोलिनँ, त्यो एउटा घमण्डको कारणले गर्दाखेरि होइन। तर ऊ चाहिँ के भयो भन्दाखेरि ऊ अलिकति आत्मामा ख्रिस्टमा बालक थियो त्यो बेलामा, हेर्नुहोस्। अनि त्यो स्वाभाविक हो। अनि त्यो भइसके पछाडि मलाई एकदमै अशान्ति भयो अनि मैले प्रभुसँग प्रार्थना गरेँ। अनि पवित्र आत्माले मलाई के भन्नुभयो भन्दाखेरि, हेर तिमीहरू यसरी झगडा गरेर चाहिँ तिमीहरू स्ट्राइफ गरेर झगडा गरिरह्यौ भने, तिमीहरू यसरी मनमुटाव गरेर चाहिँ बोलेनौ, सम्बन्ध कायम गरेनौ भने पवित्र आत्मालाई सन्ताप हुन्छ भनेर भने। देखि मैले के गर्नुपर्छ त प्रभु भन्दाखेरि, ऊ गलत छ, उसको मिस्टेक छ, उसले सरी भन्नुपर्छ, सधैँ मैले सरी भन्ने, उसले सरी भन्नुपर्छ, उसको मिस्टेक छ, उसले चाहिँ थाहा पाउनुपर्छ भनेर भन्दाखेरि पवित्र आत्माले मलाई के भन्नु भन्दाखेरि, त हस्बेन्ड हो, त उसको शिर हो होइन, त लिडर हो उसको, त नेतृत्व गर्ने जिम्मेवारी पाएको छस्, त अनि आत्मामा परिपक्व छस्, तेरो कर्तव्य हो। अनि त यसरी नै झगडामा बसिरहेस् भने, त सही छस् भने पनि म तँलाई प्रयोग गर्न सक्दिनँ, पवित्र आत्मालाई सन्ताप हुन्छ होइन। अनि त्यहाँदेखि गएर तैँले सरी भन्, गएर सम्बन्ध मिला भनेर मलाई पवित्र आत्माले मलाई भन्नुभयो। त्यतिखेर मेरो प्रश्न होइन, म सही छु उसले मिलाउनु पर्छ भने होइन, त आत्मामा परिपक्व छस्, तैँले गएर सम्बन्ध मिला भनेर मलाई पवित्र आत्माले मलाई भन्नुभयो। हेर्नुहोस्, अनि त्यहाँदेखि मैले भित्रबाट के भन्दाखेरि, तँ यसरी झगडामा रहिस् र लामो समयसम्म सन्तापमा रहिस् भने पवित्र आत्मालाई सन्ताप हुन्छ, तँ सही हुँदा हुँदा पनि सन्ताप हुन्छ, तँलाई म प्रयोग गर्न सक्दिनँ भनेर पवित्र आत्मालाई मलाई भनेपछि अनि त्यहाँदेखि मैले मेरो आफ्नो घमण्डलाई मारेर मेरो गलत नहुँदाखेरि पनि मैले के गरेँ भन्दाखेरि, ल ख्रिस्टको खातिर, परमेश्वरको खातिर, अनि अर्को कुरो चाहिँ होइन मेरै खातिर पनि, किन भन्दाखेरि मैले गएर सरी भन्यो भने के हुन्छ त, सम्बन्ध बन्छ। मैले गएर सरी भन्ने बित्तिकै के हुन्छ त, म स्वतन्त्र भएँ। हेर्नुहोस्, उसले गरे पनि नगरे पनि, उसले मसँग व्यवहार ठिक गरे तापनि नगरे तापनि, मैले गएर सरी भनेर मैले सम्बन्ध मिलाउन खोजिसके पछाडि परमेश्वरको नजरमा म चाहिँ के हुन्छ त, म स्वतन्त्र हुन्छु। पवित्र आत्मालाई सन्ताप हुँदैन होइन। यदि उसले सरी भन्दाखेरि उसले सरी दिएन भने, मिलेन भने उसको समस्या हो त्यो, पवित्र आत्मा उसँग सन्ताप हुन्छ, मसँग हुँदैन। हेर्नुहोस्, अनि मैले के गरेँ भन्दाखेरि हङकङमा 19 वर्षसम्म सँगै हामी यसरी बस्दाखेरि मैले म्याक्सिमम टाइम मैले सरी भने, मैले चाहिँ होइन, मैले हरेक पटक मैले सरी भने, सम्बन्ध मैले मिलाउने कोसिस गरेँ होइन। अनि त्यहाँदेखि ऊ आत्मामा हुर्किँदै गयो। अनि परमेश्वरको आत्मा के भयो भन्दाखेरि सम्बन्ध मिल्ने बित्तिकै त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर शत्रुले मौका पाएन, त्यहाँनिर परमेश्वरको आत्मालाई सन्ताप दिएन। यो उदाहरण म किन दिँदैछु, श्रीमान र श्रीमतीमा पनि यो हुन्छ, अनि यो कुरा मण्डलीमा पनि हुन्छ। हेर्नुहोस् है, मण्डलीमा कहिलेकाहीँ तनाव हुन्छ, समस्याहरू हुन्छ, एक आपसको बीचमा परिपक्व मानिसहरूले चाहिँ तपाईँ सही हुनुहुन्छ होला, यहाँ म इन्टरफेसको कुरा गर्दैछु, जोडिने कुराहरू म गर्दैछु। यहाँनिर पावलले होइन अङ्गहरू कसरी जोडेर मिलेर काम गर्नुपर्छ भनिने कुराहरू म यहाँनिर गर्दैछु। तपाईँ सही हुनुहुन्छ होला, अर्कोले अन्याय तपाईँलाई गर्यो होला है, अर्कोले अन्याय गर्यो होला, तर परमेश्वर तपाईँलाई त्यहाँनिर त्यो अङ्गमा, त्यो स्थानीय मण्डलीमा राख्नु भएको छ भने होइन, यदि तपाईँले चाहिँ अर्कोसँग झगडा गरेर मनमुटाव गरेर भित्र मनमा क्षमा नदिकन होइन तपाईँ बसिरहनु भयो, मन दुखाएर बसिरहनु भयो भने निश्चित हो पवित्र आत्मा तपाईँसँग चाहिँ दुखित हुनुहुन्छ, सन्ताप हुन्छ, तपाईँलाई प्रयोग गर्न छोड्छ, तपाईँको वरदान चल्दैन, तपाईँको वरदान सटडाउन भएर बसेको हुन्छ। हेर्नुहोस्, अनि तपाईँलाई मनमा होइन आउँछ, होइन म सही छु, उसले क्षमा माग्नुपर्छ, उसले सम्बन्ध मिलाउनु पर्छ भन्ने लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। परमेश्वरको राज्य त्यसरी चल्दैन, परमेश्वरको राज्य चाहिँ राइट र रङमा चल्दैन। हेर्नुहोस्, परमेश्वर जस्तो जस्टिस, परमेश्वरलाई हामी भन्छौँ नि दुधको दुध पानीको पानी भनेर भन्छौँ नि, परमेश्वरलाई मात्र थाहा छ दुधको दुध पानीको पानी। हेर्नुहोस्, तपाईँ र मलाई थाहा छैन। तपाईँ र मलाई मैले अघि भने होइन, जसले पनि लाग्छ मलाई नै अन्याय भयो होइन, मलाई नै बढी होइन मलाई अन्याय भयो भनेर लाग्छ। हेर्नुहोस् होइन, हामी आफ्नो गल्ती देख्दैनौँ, अर्काको मात्रै देख्छौँ, हामी आफ्नो देख्दैनौँ। सबैलाई त्यस्तो लाग्छ, भिक्टिम त मै हो, अन्याय मलाई भयो, फल्नाले मलाई अन्याय गर्यो भनेर मन दुखाएर बसेका हुन्छौँ। त्यसले के गर्छ, पवित्र आत्मालाई, तपाईँ राइट हुनुहुन्छ होला, अर्कोले तपाईँलाई अन्याय गर्यो होला, तर तपाईँ त्यसरी बसिरहनु भयो भने पवित्र आत्मा अर्कोसँग होइन, तपाईँसँग चाहिँ दुखी हुन्छ, तपाईँलाई प्रयोग गर्न सक्दैन। किन? शरीरको अङ्गको सिद्धान्त अनुसार, प्रिन्सिपल अनुसार चाहिँ मिलेर बस्नुपर्छ, क्षमा दिनुपर्छ, ईश्वरीय प्रेममा हिँड्नुपर्छ। यो बाइबलले त्यहाँनिर भन्दछ, हेर्नुहोस् है। यो गर्न सकेनौ भने पवित्र आत्मा तपाईँसँग दुखी हुनुहुन्छ, सन्ताप हुनुहुन्छ है। अनि त्यहाँदेखि के हुन्छ त? जुन पवित्र आत्माले तपाईँ र मलाई नयाँ गरी जन्माउनु भएको छ, त्यो आत्मासँग दुखी भयो भने पवित्र आत्माले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। तपाईँ आत्मिक रूपमा तपाईँ चाहिँ के हुन्छ त? तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ के हुन्छ? अनि त्यस्तो अवस्थामा हामी भयो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई अगाडि, त्यही भएर प्रकाश पनि हुँदैन त्यहाँनिर चाहिँ, त्यही भएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर तपाईँ र म चाहिँ के गर्न सक्दैनौँ? परमेश्वरलाई प्रयोग गर्नु हुँदैन। त्यति मात्र होइन, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ, बाइबलले के भनेको छ भन्दाखेरि धेरै मान्छेहरू रोगी, बिमारी, विभिन्न समस्यामा परेको कारण चाहिँ त्यो किन? पवित्र आत्माले काम गर्न सक्दैन। त्यहाँनिर के हुन्छ त? त्यो खालको झगडा, अनमेलमिलाप, अक्षमा हुँदै गयो भने पवित्र आत्मा होइन, पवित्र आत्मा दुखी हुँदै गएपछि दुष्ट आत्माले चाहिँ प्रवेश पाउँदै जान्छ। बाइबलमा येशूले भन्नुभएको छ, दुष्ट आत्मा हामीदेखि निस्केर गइसके पछाडि त्यसले कुनै पनि ओबानो ठाउँ, येशूले भन्नुभयो ओबानो ठाउँ पाउँदैन, अनि फर्केर आउँछ, फेरि पहिलाकै ठाउँमा आउँछ। अनि पहिलाकै ठाउँमा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा येशू हुनुहुन्छ भने, हामी ईश्वरीय प्रेममा छौँ भने, हामी हेल्दी छौँ भने, आत्मामा हिँडेका छौँ भने, हामी चाहिँ होइन पवित्र आत्माको सङ्गतिमा, उपस्थितिमा, भरपुरीमा हिँडिराखेका छौँ भने दुष्ट छिर्न पाउँदैन त्यहाँनिर चाहिँ। तर तपाईँ र म चाहिँ के हुन्छ, झगडामा, अनि त्यहाँदेखि फुटमा, अक्षमामा, होइन यी सबै कुरामा बसिराखेका छौँ भने पवित्र आत्मा सन्ताप भइराखेको हुन्छ, पवित्र आत्मालाई काम गर्न सकेको हुँदैन। अनि के हुन्छ भन्दाखेरि दुष्ट आत्मा छिर्ने ठाउँ चाहिँ पाउँछ त्यहाँनिर चाहिँ। अनि दुष्ट आत्मा छिर्ने ठाउँ पाउँदाखेरि एक्लै छिर्दैन, येशूले भन्नुभएको छ अरू सातवटा ल्याएर चाहिँ छिर्छ भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, एक्लै छिरेको भए एउटा कुरा हो होइन, सातवटा लिएर चाहिँ अनि पहिलाको दशाभन्दा सातवटा चाहिँ खराब दशा, 7 गुणा खराब दशा आउँछ भनेर येशूले भन्नुभएको छ। मण्डलीमा त्यस्तो हुन्छ, शरीरमा झगडामा बसिराख्यो भने, मेलमिलापमा बसेन भने, विभिन्न प्रकारको प्रब्लममा बसिराख्यो भने, होइन जहिले पनि हामी चाहिँ अक्षम्यमा बसिराख्यौँ भने, मेलमिलापमा बसेनौँ भने, कम्प्रोमाइज होइन है, मेलमिलाप, वननेस, कम्प्रोमाइज होइन। फेरि मण्डलीमा कहिलेकाहीँ कम्प्रोमाइज पनि हुन्छ होइन, परमेश्वरका कुराहरूमा, धार्मिकताका कुराहरूमा, सिद्धान्तको कुराहरूमा, सत्यताको कुरामा कहिलेकाहीँ कम्प्रोमाइजको कुराहरू पनि आउँछ। कम्प्रोमाइज होइन, तर हामी वननेसमा, एकतामा, होइन हामी मेलमिलापमै पनि कम्प्रोमाइज नगरिकन हामी एक आपसमा रहन सक्छौँ। हेर्नुहोस्, किनभने तपाईँ र मलाई उहाँले त्यो अङ्गमा तपाईँ र मलाई जोड्नु भएको छ, त्यो अङ्गमा तपाईँ र मलाई राख्नु भएको छ, होइन त्यो अङ्गमा त्यहाँनिर तपाईँ र मलाई राख्नु भएको छ। यो कारणले गर्दाखेरि तपाईँ र म एक आपसमा चाहिँ एकदमै हामी के गरेर बस्नुपर्छ, मेलमिलापमा बसिराख्नुपर्छ। पवित्र आत्मालाई खुसी पार्नका लागि, आत्मामा हिँड्नका लागि हामीले होइन कोहीसँग समस्या भयो भने तपाईँ र मैले के गर्नुपर्छ, उसँग सम्बन्ध मिलाउने कोसिस गरिहाल्नुपर्छ। हेर्नुहोस् होइन, कतिजना अगुवालाई थाहा छ, गत वर्षमा नेपाल आउँदाखेरि इभन हङकङमा अगुवाहरूलाई पनि थाहा छ होइन, कतिलाई लाग्यो किन म एकदमै झुकेर कतिजना मान्छेहरूसँग मैले सम्बन्ध मिलाउने कोसिस गरेँ होइन, किन यहाँ पनि कतिजना मान्छेहरूसँग हुनुहुन्छ उहाँहरूसँग भेट्दाखेरि मैले सम्बन्ध मिलाउने कोसिसहरू गर्दैछु भन्दाखेरि कारण के हो भन्दाखेरि पवित्र आत्मालाई सन्ताप नहोस्, पवित्र आत्माले मलाई प्रयोग गरोस्, म चाहिँ हेल्दी हुँ, म चाहिँ अङ्गसँग चाहिँ होइन, म अङ्गको प्रिन्सिपलमा, ख्रिस्टको शरीरको सिद्धान्तमा उहाँको राज्यमा सही हुनुपर्छ भनेर चाहिँ। त्यसको मतलब उनीहरूसँग मिल्दाखेरि उहाँहरूसँग म सम्झौता गरेको होइन, उहाँहरूको सिद्धान्तसँग सत्यतासँग मैले सम्झौता गरेको होइन, तर अङ्गको प्रिन्सिपलमा जुन परमेश्वरले राख्नुभएको छ त्यो कुरामा चाहिँ हामी होइन हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु होइन। आज मण्डलीमा धेरै पटक बालकपन र शारीरिकपनको कारणले गर्दाखेरि एक आपसमा मान्छेहरू मिल्दैन, व्यवहार मिल्दैन, आचरण मिल्दैन, बेहोराहरू मिल्दैन होइन। कसैले चाहिँ आफ्नो विचार सही भन्छ, के भन्छ, विभिन्न कुराहरू त्यो श्रीमान श्रीमती बाबुआमा छोराछोरीमा पनि हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई ईश्वरीय प्रेममा, एकतामा, क्षमा दिएर बस्नका लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसरी बस्यौँ भने पवित्र आत्माले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। बस्न सकेनौँ भने पवित्र आत्मालाई सन्ताप हुन्छ।
म सही हो अर्को गलत हो, होइन। मण्डली त्यो होइन, म सही हो अर्को गलत हो, होइन। अनि सही भएकोले गर्दा मैले क्षमा माग्नु पर्दैन, होइन। तपाईँ परिपक्व हुनुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँले मेलमिलाप गर्ने, धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका सन्तान कहलिनेछन् भनेको चाहिँ कारण त्यो हेर्नुहोस् है, धन्य मेलमिलाप गराउनेहरू, होइन। अनि अघि मैले साउलको उदाहरण दिएँ, दाउदको उदाहरण दिएँ, सामुएलको उदाहरण दिएँ, एलीको उदाहरण दिएँ। बाइबलमा त्यस्तो थुप्रै उदाहरणहरू छन्, होइन। त्यो निर्णय चाहिँ तपाईँ र मेरो, म परमेश्वरको भयमा बस्छु, म क्षमामा बस्छु, म इमान्दारितामा बस्छु, म वननेसमा, एकतामा बस्छु भन्ने निर्णय चाहिँ तपाईँ र मेरो हो, होइन। तपाईँ र मेरो निर्णय हो, होइन। सबै मान्छेहरू गलत हुँदैनन्, होइन। हामी पनि गलत हुँदैनौँ, कहिलेकाहीँ हुन्छौँ, उनीहरू पनि कहिलेकाहीँ गलत हुन्छन्। तर परमेश्वरले तपाईँ र मलाई हाम्रो हृदयमा, होइन, रोमी 5:5 भनेको छ, पवित्र आत्माले ईश्वरीय प्रेम खन्याउनु भएको छ। अनि त्यो प्रेममा हामी तपाईँ र म, जुन ईश्वरीय प्रेम कस्तो हुन्छ, पहिलो कोरिन्थी 13 त्यहाँनिर पावलले भनेको छ, त्यो ईश्वरीय प्रेममा तपाईँ र म हिँड्नुपर्छ। अनि जब हिँड्छौँ अनि हामी अर्कोसँग जोडिएर बस्न सक्छौँ। अर्कोसँग जब हामी तपाईँ र म जोडिन्छौँ, जोडिने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि भजन सङ्ग्रह 133 त्यस पछाडि हुन्छ। हेर्नुहोस्, भजन सङ्ग्रह 133 दाजुभाइहरू, यसको मतलब दिदीबहिनीहरू पनि, होइन। दाजुभाइहरू भन्दाखेरि एउटा यो चाहिँ मेटाफोरिकल किसिमले चाहिँ मण्डलीको लागि भनिएको, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। दाजुभाइहरू मण्डली एकतामा बस्दा मात्रै त्यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगेर आउँछ, जो तिनका पोसाकको कठालासम्म बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ भनेर लेखेको छ। यहाँनिर यो मेसियानिक यो चाहिँ भजन हो, यो चाहिँ मण्डलीको लागि गरिएको अगमबाणीय भजन हो। त्यहाँ के भनेको छ भन्दाखेरि दाजुभाइहरू अथवा मण्डली एकतामा बस्यौँ भने मात्रै शिरको माथिबाट तेल तल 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 बगेर आउँछ। ख्रीष्ट येशूबाट अभिषेक, अघि मैले भने पवित्र आत्माको अभिषेकको तेल अनि हामीमा बगिरहनका लागि, आइराख्नका लागि, माथिबाट अनुग्रह बगिरहनलाई, अभिषेक बगिरहनलाई, आशिष बगिराख्नका लागि चाहिँ एकतामा बस्नुपर्छ। शरीरमा जसरी यहाँनिर पावलले अघि पहिलो कोरिन्थी 12:12 27सम्म भनेको छ, हामी अङ्ग हौँ, एक आपसमा जब हामी मिलेर बस्छौँ, शारीरिक तरिकाले झगडा गर्दै, स्ट्राइफ गर्दै, फुट गर्दै, दलबन्दी गर्दै होइन, वननेसमा, आत्मामा, मेलमिलापमा हामी बस्छौँ, माथिबाट तेल बग्छ, होइन। यो गरेनौ भने माथिबाट तेल बग्दैन, तेल रोकिन्छ। हेर्नुहोस्, अनि केही समयसम्म वरदान त चल्छ। अनि मत्ती 7:20-21 त्यहाँनिर भनेको जस्तो हुन्छ। त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, होइन, के तपाईँको नाउँमा अगमबाणी गरेनौ, तपाईँको नाउँमा अन्य भाषा बोलेनौ, आश्चर्य कर्म गरेनौ, गर्यो उनीहरूले, तर तिमीहरू को हौ म चिन्दिनँ भनेर चाहिँ त्यहाँनिर प्रभुले भन्नुभएको छ, होइन। यिनीहरूले के गरेको हुन्छन् त? परमेश्वरको इच्छा बेगर, पिताको हृदयलाई खुसी नपारिकन, परमेश्वरको वचनभन्दा बाहिर गएर यिनीहरूले चाहिँ के गरे? सेवकाई त गरे, तर के गरे? परमेश्वरको इच्छाभन्दा बाहिर गरेर गरे। अनि परमेश्वरले के गर्नुभयो? म तिमीहरूलाई चिन्दिनँ भनेर भन्नुभयो, होइन। त्यसको मतलब अहिले थुप्रै मान्छेहरू चाहिँ परमेश्वरको वचनको सिद्धान्त, परमेश्वर पिताको इच्छाभन्दा बाहिर गएर पनि अगमबाणी, अन्य भाषा अनि हिलिङहरू, मिराकल्सहरू गर्दै, होइन, थियोलोजी पढ्दै सेवकाई गरेका छन् त्यहाँनिर चाहिँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले वरदान चलाएर गरेका छन्, तर के हो भन्दाखेरि पिताले, होइन, पिताको हृदय बेगर, पिताको इच्छा बेगर, बाइबलको सिद्धान्तभन्दा बाहिर गएर पनि उनीहरूले सेवकाई गर्दछन्। एक दिन येशूले भन्नुहुन्छ, तिमीहरू को हो म चिन्दिनँ भनेर भन्नुहुन्छ त्यहाँनिर चाहिँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हामी त्यो प्रकारको सेवकाई गर्न चाहँदैनौँ। हामी कस्तो खालको सेवकाई गर्छौँ? परमेश्वरको वचनको सिद्धान्त अनुसार, पितालाई खुसी पार्ने तरिकाले, पिताको हृदय अनुसारको सेवकाई गर्छौँ, होइन। त्यो चाहिँ कतिखेर हुन्छ? जब हामी वननेसमा, एकतामा, अर्को अङ्गसँग मिल्दै, होइन, सम्झौता गर्दै होइन, मिल्दै, एकतामा, आत्मामा मिल्दै, परमेश्वरको वचनमा मिल्दै जब तपाईँ र मैले सेवकाई गर्छौँ, काम गर्छौँ, अनि तेल माथिबाट बग्छ, प्रकाश आउँछ, आँखा खोलिन्छ, रेभुलेसन आउँछ। यहाँ आँखा खोलिने कुराहरू हामीले गर्दैछौँ, होइन। एकदमै ज्यादा हामीलाई चाहिँ हामी सठिक हुन्छौँ, सठिक मण्डली, सठिक सेवकाई, सठिक ठाउँमा हुन्छौँ, परमेश्वर राखेको ठाउँमा हुन्छौँ। माथि एउटा तेल बगेपछि मात्रै त्यो हुन्छ। तेल रोकेपछि पनि, तेल रोकिँदा पनि सेवकाई त हुँदो रहेछ मत्ती 7:20-21 अनुसार।
तर त्यो सेवकाईमा अन्तिममा गएर म तिमीहरूलाई चिन्दिनँ भनेर चाहिँ येशूले भन्नुभएको छ। हामी त्यो प्रकारको भ्रममा हामीले यो पृथ्वीमा तपाईँ र मैले सेवकाई गर्नु हुँदैन है। त्यस कारणले गर्दाखेरि शिरको तेल तल बग्नका लागि हामी वननेसमा जुन ठाउँमा जुन अङ्गको रूपमा राख्नुभएको छ अर्को अङ्गसँग इन्टरफेस गरेर मिलेर हैन जोडिएर चाहिँ तपाईँ र मैले सेवकाई गर्नुपर्ने हुन्छ। अब एउटा कुरा गरेर म अन्त गर्छु। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई सिधै सधैँ डाइरेक्ट तपाईँ र मलाई सबै कुराहरू दिनुहुन्न। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि तपाईँ र मलाई उदाहरणको लागि हिलिङ चाहियो, हामी बिमारी छौँ, मैले यो पहिला पनि भनेको छु। अनि हामी के गर्छौँ, प्रभु मलाई निको बनाउनुहोस्, मलाई हिलिङको वरदान दिनुहोस्, मलाई निको बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। हेर्नुहोस्, तर परमेश्वरले के गर्नुभएको छ, त्यहाँ अर्को मान्छेलाई, अर्को शरीरको अङ्गलाई चाहिँ हिलिङको वरदान, चङ्गाइको वरदान दिएर राख्नु भएको छ। अब हेर्नुहोस् है, मिल्नुपर्ने कारण पनि त्यो। अर्को व्यक्ति छ त्यहाँनिर चङ्गाइको वरदान ख्रीष्ट येशूले दिएर राख्नु भएको छ, उसँग चङ्गाइको वरदान छ। अब म बिमारी छु, मलाई हिलिङ चाहियो, मैले प्रार्थना गरिरहेको छु, प्रभु मलाई निको बनाउनुहोस्, निको बनाउनुहोस्, निको बनाउनुहोस्, निको बनाउनुहोस् भनेर प्रार्थना गरिरहेको छु, हुँदैन। तर अर्को मण्डलीमा अथवा कोही ठाउँमा चङ्गाइको वरदान भएको मान्छे छ। परमेश्वरले धेरै पटक चाहिँ के गर्नु, त्यो चङ्गाइको वरदान किन उसलाई दिनुभयो भन्दाखेरि चाहिँ त्यो उसलाई उचाल्नको लागि होइन नि त। त्यहाँ कोही मान्छेहरू बिमारीहरू छन् भने उसलाई त्यो वरदान दिएको छ, उसले प्रार्थना गर्दाखेरि त्यो मान्छे निको हुन्छ। हेर्नुहोस्, अनि त्यो वरदान उसको होइन, त्यो वरदान ख्रिस्टको वरदान हो नि त, परमेश्वरको वरदान हो नि त, होइन? अब मेरो कर्तव्य के हो भन्दाखेरि मलाई हिलिङ चङ्गै चाहिएको छ, म परमेश्वरसँग प्रार्थना गरेँ, म निको भइनँ, तर परमेश्वरले मलाई धेरै पटक चाहिँ के गर्नुहुन्छ, त्यो चङ्गैको वरदान भएको मान्छेसँग गएर चाहिँ प्रार्थना गरी माग, अथवा उसँग गएर मिल, प्रार्थना गर, सम्बन्ध कायम गर, हृदयको सम्बन्ध कायम गर भनेर चाहिँ परमेश्वरलाई भन्नु। अनि म गएर के गर्नु पर्यो, उसकोमा गएर लु मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि उसँग चङ्गैको वरदान छ, अनि उसले प्रार्थना गरिदिन्छ, उसँग त्यो ख्रिस्टको चङ्गैको वरदान भएकोले गर्दाखेरि म निको हुन्छु। हेर्नुहोस्, तर हामी धेरै पटक के हुन्छ भन्दाखेरि म सिधै परमेश्वरबाट निको हुन चाहन्छु, म त्यो मान्छेकोमा जान चाहन्न, मलाई त्यो मान्छे सायद मन पर्दैन होला, त्यो मान्छे सायद होइन अब केही कुराहरू उसको आचरण मन पर्दैन, किनभने ऊ पनि मान्छे हो, उसमा पनि समस्याहरू छ। उसलाई फेरि के हुन्छ त, म आदर पनि गर्दिनँ होला, किनभने मान्छेलाई देखेर हामी के गर्छौँ, मान्छेलाई देखेर ऊ भित्र भएको वरदानलाई हामीले के गरेछ, अनादर गरिराखेका हुन्छ, मान्छेको आचरणलाई देखेर। हेर्नुहोस् है, ख्रिस्टले ऊभित्र हरेकभित्र उहाँले हामीलाई वरदान हालिदिनु भएको छ, ऊभित्र चङ्गैको वरदान छ, तर उसको आचरण चाहिँ अब हामीलाई मन नपर्ने खालको रहेछ। हेर्नुहोस्, अनि हामी उसकोमा जाँदैनौँ, हामी जानै चाहँदैनौँ, मलाई त्यो मान्छे मन परेन, मलाई सिधै परमेश्वर निको बनाउनु, अनि मलाई अर्को मान्छेमा अर्कोकोमा हामी जान्छौँ, उसँग त्यो वरदान नहुन सक्छ। हेर्नुहोस् त, इम्पार्टेसन भन्ने कुराहरू चाहिँ जब चङ्गैको वरदान, म चङ्गैको वरदानको मात्रै कुरा, यो सबै वरदान है, यो अरू वरदानहरू, प्रेरितको वरदान, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, होइन, अगमवाणी, अन्य भाषा, जति पनि वरदान ख्रिस्टले परमेश्वरले दिनुभएको छ, यो वरदान अर्कोमा सर्ने, वरदानले तपाईँ र मलाई सहायता गर्ने कुराहरू यहाँ म गर्दैछु। हेर्नुहोस्, सबै वरदानहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो वरदान चाहिँ एक आपसमा तपाईँ र मेरो जीवनमा फाइदाको लागि, मण्डलीको फाइदाको लागि। हेर्नुहोस्, अनि त्यो वरदानले हाम्रो जीवनमा फाइदा पुग्नको लागि उसँग गएर जोडिनुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ, उसको वरदानलाई आदर गर्नुपर्छ। मान्छेलाई आदर गरेको होइन, वरदानलाई आदर गरेको। अनि वरदानलाई आदर गर्दाखेरि त्यो मान्छेलाई स्वीकार चाहिँ गर्नुपर्छ। मान्छेलाई स्वीकार गरेन भने कहिले पनि वरदानलाई हामी आदर गर्दैनौँ। अनि फेरि मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ सिद्ध अनि ऊ चाहिँ जहिले पनि कमजोर देख्छौँ, जोसुकै होस्, मान्छेको प्रिन्सिपलै त्यही, म चाहिँ एकदमै राम्रो, ऊ चाहिँ एकदमै खराब भनेर जहिले पनि हामी मान्छेको हेराइ नै त्यो हो। हेर्नुहोस्, मेरो पनि त्यही हो, हामी सबैको त्यही हो। जहिले पनि हाम्रो सोचाइ के हुन्छ भन्दा म एकदमै राम्रो, ऊ चाहिँ एकदमै खराब भनेर देखिरहेको हुन्छौँ, उसको आचरण खराब, उसको के, त्यो देख्ने बित्तिकै के हुन्छ भन्दाखेरि हामी उसलाई स्वीकार गर्न सक्दैनौँ। अब उसलाई स्वीकार नगरेपछि ऊ भित्रको वरदानलाई हामी आदर गर्दैनौँ। हेर्नुहोस्, ख्रिस्टले हालिदिएको वरदान। तर ख्रिस्टले त तपाईँ र मैले देखेको जस्तो तरिकाले उहाँले देख्नुहुन्न। परमेश्वरले त कसरी देख्नुहुन्छ भन्दाखेरि उसले येशूलाई विश्वास गरेको छ भने ख्रिस्टको फिनिस वर्कको कारणले गर्दा, ख्रिस्टले चाहिँ जुन काम कलवरी क्रुसमा गर्नुभएको छ, बौर उठ्नुभएको छ, उसले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि त त्यही कारणले उहाँलाई धर्मी देख्छ अनि आफ्नो वरदान हालिदिएको हुन्छ। बरु हामी उसलाई पापी देखेका हुन्छौँ, परमेश्वरले उसलाई धर्मी देख्छ। हेर्नुहोस्, ए यो मान्छे त अलिकति रिसा रिसा छ, मन पर्दैन, अलिक बोल्दाखेरि रुखो बोल्छ, अलिक यस्तो खालको छ, हामी यसरी देख्छौँ अनि हामी उसलाई स्वीकार गर्न सक्दैनौँ, होइन? तर परमेश्वरले चाहिँ कसरी देखेको हुन्छ? ख्रिस्ट येशूको नजरले उसलाई हेरेको हुन्छ, उसलाई धर्मी देख्नुहुन्छ, उसलाई क्लिन देख्छ अनि वरदान दिएको हुन्छ। हेर्नुहोस्, हाम्रो हेराइ र परमेश्वरको हेराइ फरक छ। तपाईँ र म जस्तै परमेश्वरले हेर्नुहुन्छ त तपाईँ र अर्को व्यक्तिलाई हेर्नुहुन्न नि। यहाँ जो छ, जोलाई म एक तरिकाले देख्छु, मैले देखेको जस्तै परमेश्वर देख्नुहुन्छ र देख्नुहुन्न नि। परमेश्वरको देखाइ मेरोभन्दा पर्फेक्ट छ, मेरोभन्दा सिद्ध छ। मेरो देखाइ एउटा होला, जसले मलाई एक तरिकाले देख्ला होइन, तर परमेश्वर मलाई जुन तरिकाले देख्नुहुन्छ त्यो चाहिँ सिद्ध हो नि, होइन? मेरो देखाइ, मेरो सोचाइ, होइन, जोको म प्रतिको सोचाइले केही फरक पार्दैन। हाम्रो सोचाइ हो। एक्जाम्पलको लागि म भन्दैछु है, यहाँनिर जो अलिक अब मेरो नजिकमा हङकङमा भएकोले गर्दाखेरि मैले तपाईँलाई एक्जाम्पल दिएको, यस्तै छ भन्न खोजेको त होइन। म जोलाई म स्वीकार गर्छु, जसले मलाई स्वीकार गर्छ, हामीमा त्यो सम्बन्ध छ। तर एउटा इक्जाम्पलको लागि म तपाईँलाई भन्दैछु, यहाँनिर हेर्नुहोस्, यहाँनिर मेरो देखाइ मेरो सोचाइ होइन, परमेश्वरले गर्नुभएको काम, वरदान हालिदिनु भएको कुरा हो। त्यहाँनिर कोही मान्छेहरू बाइबलको स्ट्यान्डर्डभन्दा करप्ट छन्, भिन्न छन्, उनीहरू चाहिँ एकदमै फरक तरिकाको मान्छेहरू छन्, त्यतिखेर एउटा कुरा हो। नत्र भने कमी कमजोरी तपाईँको जीवनमा पनि हुन्छ, मेरो जीवनमा पनि, सबैको जीवनमा हुन्छ, होइन? तर येशूको रगतले तपाईँ र मलाई धर्मी बनाएको छ। येशूको मृत्यु गढाइ पुनरुत्थानले, उहाँको रगतले तपाईँ र मलाई क्लिन शुद्ध बनाएको छ। हेर्नुहोस्, अनि उहाँले तपाईँ र मलाई मेरो जीवनमा पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा मेरो जीवनमा, तपाईँको जीवनमा छ भने मैले नस्वीकार्ने चाहिँ को हो? पवित्र आत्मा दिनुभएको छ। अन्य जातिलाई चाहिँ जब कर्नेलियसको घरमा बोल्दा बोल्दै पवित्र आत्मा आयो, हेर्नुहोस्, अनि पत्रुसले के भन्छ भने परमेश्वरले पवित्र आत्मा दिनु भने म चाहिँ को हो भनेर भन्छ। त्यस्तै तरिकाले परमेश्वरले फल्नाको जीवनमा जो तपाईँ र मलाई मन पर्दैन उसको बेहोरा, तर पवित्र आत्मा दिएको छ, उसको जीवनमा वरदान दिएको छ, परमेश्वरले स्वीकार गर्नु भएको छ भने म चाहिँ को नस्वीकार्ने व्यक्ति? म परमेश्वरभन्दा ठुलो हो त? म परमेश्वरभन्दा महान हो? म परमेश्वरभन्दा म सिद्ध हो त? होइन नि। परमेश्वरले उसलाई स्वीकार गरेर पवित्र आत्मा दिनुभएको छ, वरदान दिनुभएको छ, परमेश्वरले प्रयोग गर्नु छ। म चाहिँ को नस्वीकार्ने? म त परमेश्वर त होइन, परमेश्वरभन्दा ठुलो बुद्धिमान त म होइन, होइन? मैले के गर्नुपर्छ? मैले स्वीकार गर्नुपर्छ। यदि परमेश्वरले स्वीकार गर्नुभएको छ भने मैले स्वीकार गर्नुपर्छ। उसमा पनि कमजोरी छ, ममा पनि कमजोरी छ। ऊ पनि ख्रिस्टको स्वरूपमा बदलिँदैछ, म पनि ख्रिस्टको स्वरूपमा म बदलिँदैछु, होइन? परमेश्वरले वरदान दिनुभएको छ, मैले उसलाई स्वीकार गर्नुपर्छ। परमेश्वरको वरदानलाई आदर गर्ने हो, मैले उहाँलाई स्वीकार गर्ने हो। स्वीकार नगरेसम्म आदर गर्दै गरिँदैन। हेर्नुहोस्, अहिलेको समस्या त्यही हो। अनि स्वीकार गर्नुपर्छ, मैले उसको कमजोरीलाई पनि स्वीकार्नुपर्छ, उसको राम्रो पक्षलाई पनि स्वीकार गर्नुपर्छ। किन? येशूले भन्नुभएको छ, जसले मलाई ग्रहण गर्छ, होइन, जसले तिमीहरूलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, जसले मलाई ग्रहण गर्छ उसले पितालाई ग्रहण गर्छ भन्नुभएको छ। हेर्नुहोस्, ग्रहण भनेको चाहिँ स्वीकारिने कुरा हो, हेर्नुहोस्, होइन? अनि स्वीकारोक्तिबाट चाहिँ के हुन्छ त? आदर आउँछ। परमेश्वरले गर्नुभएको काम वरदानप्रतिको आदर आउँछ, इम्पार्टेसन त्यसरी हुन्छ, होइन? अब उदाहरणको लागि ल, अब जोसँग हिलिङको वरदान छ अरे, अनि म होइन, मलाई हिलिङ चाहियो भने परमेश्वरसँग मैले प्रार्थना गरेँ, म निको भइनँ, मेरो विश्वास पुगेन होला, मेरो के होला, तर जोसँग हिलिङको वरदान छ अनि मैले चाहिँ के गर्नु पर्यो? जोलाई स्वीकार्नु पर्यो। ऊभित्र भएको हिलिङको वरदानलाई के गर्नु पर्यो? मैले चाहिँ आदर गर्नु पर्यो। ल जो मेरो लागि प्रार्थना गरिदेऊ, म बिमारी छु, मेरो लागि प्रार्थना गरिदेऊ। जसले प्रार्थना गर्छ उमा भएको हिलिङको वरदान, त्यो ख्रिस्टको वरदान हो, परमेश्वरको वरदान हो, त्यसले मेरो जीवनमा के गर्छ? इम्पार्ट गर्छ, काम गर्छ, अनि म निको हुन्छ। हेर्नुहोस् त, यो उद्देश्यको लागि तपाईँ र मलाई वरदान दिनुभएको छ। मसँग एउटा वरदान होला, ल परमेश्वरको वचन सिक्ने कुरा होला, परमेश्वरको वचनको कुराहरू होला, होइन, कति कुराहरू रहस्यका कुराहरू होला। के गर्नु पर्यो? जोले के गर्नु पर्यो? होइन, उहाँसँग चाहिँ यो वरदान छ, अब मैले के गर्नु पर्यो? उहाँबाट मैले त्यो कुराहरू सुन्नु पर्यो। त्यसको मतलब पहिला मलाई स्वीकार्नु पर्यो, अनि म भित्र भएको वरदानलाई उहाँले के गर्नु पर्यो? उहाँले चाहिँ आदर गर्नु पर्यो। आदरको वातावरणमा, एकताको वातावरणमा मात्रै तेल बग्छ भनेको चाहिँ त्यो हो। दाजुभाइहरू एकतामा आदरमा जब बस्छन् तेल बग्छ। म भित्र भएको वरदान कतिखेर बग्छ? म भित्र भएको टिचिङको वरदान अथवा जेसुकै वरदान होस्, त्यो जोको जीवनमा चाहिँ जब आदर र एकता हुन्छ, अनर र एकता हुन्छ, अनि मात्रै इम्पार्ट भएर जान्छ। जोमा भएको हिलिङ डिलिभरेन्सको वरदान, प्रोफेटिक वरदानहरू चाहिँ जब म स्वीकार गर्छु, आदर गर्छु, एकता हुन्छ, अनि मात्रै मेरो जीवनमा चाहिँ त्यो के भएर इम्पार्ट भएर आउँछ। हेर्नुहोस्, परमेश्वरको प्रिन्सिपल हो यो चाहिँ इम्पार्टेसनको। यो कुराहरू मण्डलीमा नहुँदाखेरि चाहिँ रोकिएर बसेछ। तपाईँ के अरे प्रार्थना गर्नुहुन्छ, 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 पाउनुहुन्न। किन? परमेश्वरले के भन्नुहुन्छ भने फल्नाकोमा जान भन्दै हुनुहुन्छ, तर त्यो फल्ना तपाईँलाई मनै पर्दैन, आदरै गर्नुहुन्न, होइन, तपाईँले स्वीकार गर्नुहुन्न, तपाईँलाई त्यो आउँदैन त्यहाँनिर। हेर्नुहोस्, परमेश्वरले शरीरको अङ्गलाई वरदानहरू चाहिँ एक आपसमा दिएर राखेको कारण चाहिँ त्यो इम्पार्टेसन चाहिँ त्यसरी भएर आउँछ, होइन? त्यस कारणले गर्दाखेरि इम्पार्टेसन, इन्टरफेस, जोडिने कुरा, सम्बन्ध, एकताको कुराहरू, अन्तर्क्रिया गर्ने कुराहरू चाहिँ यो कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। हेर्नुहोस्, मण्डलीमा यो हुन सकेन भने, होइन, शारीरिक र बालक मण्डली भयो भने यो हुन सक्दैन। हेर्नुहोस्, अगुवाहरू पनि शारीरिक हुन्छ नै, अगुवाहरू चाहिँ शारीरिक हुँदैनन् भन्ने होइन। यहाँ मैले यो विश्वासीलाई मात्रै होइन, सबै अगुवाको लागि पनि यो, विश्वासीको लागि पनि। हेर्नुहोस्, हामी सबैको लागि यो चाहिँ, होइन, जब हामी त्यसरी बस्छौँ अनि परमेश्वरको इम्पार्टेसनहरू, तेलहरू बग्न सुरु गर्छ, परमेश्वरले काम गर्नुहुन्छ, हाम्रो उन्नति हुन्छ, होइन, हाम्रो आँखाहरू खुल्दै जान्छ, ख्रिस्टको रहस्यको कुराहरू आउँदै जान्छ, वरदानले काम गर्छ, परमेश्वरले काम गर्नुहुन्छ, ख्रिस्टको राज्य चाहिँ तपाईँहरू मेरो जीवनबाट चाहिँ बग्दै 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 जान्छ, होइन। अनि इन्टरफेस अनि जोडिने कुराहरू भनेको चाहिँ त्यो। अब हामी अलिकति पछाडि अर्को महिना हामी 28देखि तल हामी हेर्छौँ, पहिलो कोरिन्थी 12। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षक, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू, किसिम किसिमका भाषाहरू। के सबै प्रेरित हुन्? के सबै भविष्यवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै सामर्थ्यका काम गर्ने हुन्? के सबैसँग निको पार्ने वरदान छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अनुवाद गर्छन्? तर सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालच गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु भनेर यहाँनिर पावलले यसरी भनेको छ। त्यस पछाडि शरीरको कुरा गर्ने बित्तिकै पावलले के भन्छ त? अनि परमेश्वरले मण्डलीलाई कतिले नियुक्त गर्नुभएको छ, उहाँले एपोइन्ट गर्नुभएको छ, पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, सामर्थ्यका काम गर्नेहरू भनेको छ। यो बारेमा पछि अब हामी इम्पार्टेसनको बारेमा हामीले बुझ्दै गएपछि यो बारेमा हामी पछि हेर्दै जानेछौँ, होइन? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आजलाई म अलिक लामो भयो, तर मलाई लाग्छ यो महत्त्वपूर्ण थियो, होइन, लामो भयो। हामी प्रार्थना गर्नेछौँ अनि त्यहाँदेखि परमेश्वरको आत्माले यी कुराहरू तपाईँ र मलाई सिकाउनु हुनेछ, सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँका वचनका प्रिन्सिपलहरू प्रभु हामी